NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री पूर्व प्रवक्ता मुकुल ढकालसँग हामी विशेष कुराकानी गर्दैछौँ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद।
तपाईँको ग्रान्ड डिजाइन राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउने, रविलाई जेलमा पठाउने सफल भयो होइन? तपाईँ खुसी हुनुहुन्छ नि आज?
मेरो ग्रान्ड डिजाइन
निकै खुसी हुनुहुन्छ। 15 दिन म्याद थप्यो आज।
पार्टी बनाउने, क्लब भत्काउने, क्लबलाई ध्वस्त बनाउने र पार्टी बनाउने मेरो डिजाइन हो र त्यही अनुसार म अगाडि बढिरहेको
त्यो ग्रान्ड डिजाइन तपाईँलाई छ नि कसले चाहिँ भनेर कहाँबाट निर्देश दिए ठ्याक्कै भन्नुहोस् त? किन तपाईँको आफ्नो विवेक त होइन यो।
एउटा क्लबको आधारमा, क्लबको स्टाइलमा वैकल्पिक राजनीति अगाडि बढ्दैन। वैकल्पिक राजनीति अगाडि बढाउन लागि, सुशासनको मुद्दा अगाडि बढाउन लागि, डेलिभरीको मुद्दा अगाडि बढाउन लागि हामीले वैकल्पिक राजनीतिमा संस्थागत कुराले हुनुपर्छ, क्लब भएर हुँदैन, पार्टी चाहिन्छ हामीलाई।
तपाईँकै हातले लेख्यो नि होइन धेरै दस्तावेजहरू त होइन? तपाईँले भन्नुभयो नि त राष्ट्रिय स्वतन्त्र पार्टी भनेको वैकल्पिक शक्ति हो, सुशासनको लागि हो, भ्रष्टाचार अन्त्यको लागि भनेर तपाईँले लेखेको घोषणापत्र लिएर चुनावमा गएको हो नि होइन?
रवि लामिछाने माओवादीको विकल्पको रूपमा।
तर आज तपाईँले रातारात कसैको इसारामा रविजीलाई सिद्ध्याइदिनु भएको राजनीति?
कसैको इसारामा भन्दा पनि यो नेपाली जनताको इसारामा भन्नु पर्यो। देश र जनताको जुन एउटा माया प्रेम छ र सत्यको लागि म निष्पक्ष होइन, म सत्यको पक्षमा हो र सत्यको लागि यो कुरा गर्न जरुरी थियो र यो कुरा भयो र सम्मानित अदालतले पनि त्यसअनुरूप फैसला गर्छ।
होइन, तपाईँ रवि लामिछानेको पछि लागेको मान्छे
हो, उहाँलाई मैले नेता मानेको मान्छे
र रवि लामिछाने भनेकै भगवान हो भनेर तपाईँहरूले बखान गरेको मान्छे।
काहीँ न काहीँ त्यो एउटा त्रुटि हुन पुग्यो। भगवान सर एउटा मेरो
तपाईँले भन्नुभएको छ उहाँ जस्तो मान्छे कोही छैन संसारमा, रविजी नै हो भनेर बीपी कोइरालाको दाँजोमा तपाईँले चाहिँ उहाँलाई हेर्नुभयो क्या?
काहीँ न काहीँ एउटा त्रुटि भयो त्यो त्रुटि भयो, त्यो त्रुटि भयो।
तपाईँहरूले, तपाईँको टिमले, राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँले चिन्नु भएको थिएन उहाँलाई सञ्चारकर्मीको रूपमा?
सञ्चारकर्मको रूपमा या जहाँसम्म हुन्थ्यो, म एउटा व्हाइट पार्टसँग, सेतो भागसँग जोडिएको पात्र थिएँ र मैले कालो भागहरू उहाँको केही हरेक मान्छेमा हरेक केही न केही कोट्याउँदै जाँदाखेरि केही नराम्रो भेटिन्छ जस्तो लागेको कारणले गर्दाखेरि कतिपय कुरामा आँखा चिम्लेर बसेँ। तर जब उहाँले हामीलाई के भन्नुहुन्थ्यो भन्दाखेरि सहकारी ठगेको केही पनि काहीँ कतै कुराहरू छैन, केही छैन भन्नुभयो, त्यसलाई पत्याएँ मैले, त्यही अनुसार फेसबुकमा स्ट्याटस पनि लेखेँ, सबै कुराहरू बोलेँ। तर असार 20 गते, यो याद गर्नुहोस्, असार 19 गते मलाई उहाँले क्लबबाट कारवाही गर्नुभयो। असार 20 गते सम्मानित सर्वोच्च अदालतको सपना प्रधान मल्ल र सारङ्ग सुवेदीको संयुक्त इजलासले के भन्यो भन्दाखेरि उहाँमाथि सहकारी ठगीको अनुसन्धान हुनुपर्छ भनेर भन्यो र त्यो अनुसन्धानको जसले विरोध गर्नुहुन्छ यो अदालतको अपहेलना हो। यो
तपाईँले भनेर हुँदैन नि त। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको भनाइ के छ भन्दाखेरि अदालतले पनि त गल्ती गर्न सक्छ, उनीहरूको ठाउँमै छ। अहिले जसरी हिरासतमा हुनुहुन्छ नि त अदालतको अनुमति अनुसार हो
त्यो कुरा। एउटा
तर विश्वास छैन क्या उनीहरूलाई।
कसको विश्वास छैन?
हाम्रो देशमा कानुन राज्य छ भनेर प्रश्न गर्न थाले नि त उनीहरूले त। विधिको शासन छैन अरे, लोकतन्त्र छैन अरे, देशमा निरङ्कुशता छ अरे, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको भनाइ।
एउटा नेताको रूपमा एउटा आम जनताको चिया पसलमा गरे जस्तो गफ गर्न पाइन्छ? एउटा नेता यो देश हाँक्छु, यो देशलाई चाहिँ समृद्ध मुलुकको दाँजोमा पुर्याउँछु भन्नेहरूले त्यसपछि चाहिँ यो देशमा केही पनि कुराहरू राम्ररी सिस्टममा भइरहेछ भने कसरी गर्ने भन्ने भिजन दिनुपर्छ कि यो भएन त्यो भएन खालि भएन भएन मात्रै भन्ने हो कि अब यो गर्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी मिलाउनुपर्छ भनेर भन्नुपर्छ। सर्वोच्च अदालत या न्यायिक प्रक्रियामा न्याय पुनर्संरचनाको लागि चाहिँ साथीहरूको डिजाइन के छ त, के छ त प्रस्ताव, कसरी सुधार गर्ने त न्यायालयलाई? न्यायालय चाहिँ सबै कुरा सुधारिएको छ या चाहिँ राम्रो छ भन्ने कुरा त कसैले पनि दाबी गरिरहेको छैन, तपाईँले पनि दाबी गर्नुहोला। न्यायालयमा पनि कमजोरी छन्, हरेक क्षेत्रमा कमजोरी छन्, तर कसरी सुधार गर्ने त्यो योजनामा हामीले छलफल गर्नुपर्छ। पार्टी भयो भने हामी छलफल गर्छौँ, क्लब भयो भने हामी दोष लगाउँदै बस्छौँ।
राजनीतिमा रवि लामिछानेलाई तपाईँले जति कसैले चिनेको छैन, पत्रकारिताहरूले चिनेको होला, उहाँको पारिवारिक सम्बन्धमा उहाँको श्रीमतीले बढी चिनेको होला। राजनीतिमा रविलाई ल्याउने मध्ये तपाईँ एकजना हो, तपाईँकै दबावले उहाँ राजनीति आउनुभएको हो।
हो हो
उहाँ पत्रकारितामा रमिरहनु भएको थियो, जमिरहनु भएको थियो।
हो। उहाँले अस्ति एक ठाउँमा साथीहरूसँग चाहिँ म राजनीतिमा आएँ, ग्यालेक्सीमा बसिरहेको हुन्थ्यो, मुकुलले गर्दा म राजनीतिमा आएँ, यो सबै कुरा चाहिँ मुकुल दोषी हो पनि भन्नुभएछ। त्यस्तो भन्न पाइन्छ? राजनीतिमा ल्याउनु त मैले त ल्याएँ, तर कुरो के भन्दा आफ्नो
अनि तपाईँले किन ल्याउनु भयो, के देखेर ल्याउनु भयो क्या?
ग्यालेक्सीको हिसाब किताब त आफै मिलाउनु पर्ने हो नि त। अनि मुकुलले गर्दा म आएँ, अब चाहिँ त्यही भएर मुकुल दोषी सहकारी ठगी पक्राउन पनि भन्नेसम्मको पनि भन्नुभएछ। त्यतिसम्मको त त्यसरी त भन्न पाइँदैन। मैले उहाँलाई जनताले आश गरेका थिए, जनताले विश्वास गरेको एउटा नेता यतिको फेस भ्याल्युसहित आउँदाखेरि चाहिँ वैकल्पिक राजनीतिक स्थापना गर्न सकिन्छ भन्ने सोचेर मैले उहाँलाई आउनु भनेर मेरै जोडबलले गर्दाखेरि उहाँ राजनीतिमा आउनुभएको
अनि के देखेर तपाईँले उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बनाउनु भयो, राजनीतिमा ल्याउनु भयो, पार्टी खोल्नुभयो?
हो। हो हो।
1 2 3 आधार दिनुहोस्।
पहिलो आधार जनताले उहाँप्रति गरेको विश्वास थियो। दोस्रो आधार उहाँले बोल्नुहुन्थ्यो, बोल्दाखेरि चाहिँ धेरै कुराहरू के हुन्थ्यो भन्दाखेरि चाहिँ यसरी भएन यसरी भएन भन्ने कुराहरू गर्दाखेरि यो मान्छेले चाहिँ गर्छ कि क्या हो भन्ने जस्तो लाग्थ्यो। र तेस्रो आधार के हो भन्दाखेरि मलाई त्यति बेलासम्म राजनीतिमा लिएर आउँदै बेलासम्म चाहिँ उहाँका यी ठगीका कुराहरूको बारेमा मलाई थाहा थिएन। मलाई लाग्थ्यो यति हो।
तपाईँलाई थाहा थिएन, तपाईँ एकजना डाक्टर राजनीतिमा आउनुभयो, रविजीलाई पनि ल्याउनु भयो, तपाईँलाई थाहा थिएन उहाँका भित्री पाटाहरू?
गोर्खा मिडिया नेटवर्कको कारोबारका विषयमा त्यति बेलासम्म मलाई थाहा थिएन। मलाई खालि कुरा के थाहा थियो भन्दाखेरि
जीबी राईलाई तपाईँ चिन्नुहुन्थेन, भेट्नुहुन्थेन,
जीबी राईसँग सामान्य चिनजान थियो
अनि जीबी राईका सहकारीहरूको बारेमा तपाईँलाई थाहा थिएन?
त्यति बेलासम्म। त्यसरी चाहिँ सहकारीको विषयमा सहकारी छ उहाँको भन्ने कुरा थाहा थियो, तर यसरी चाहिँ एउटा ठगीको महासञ्जाल थियो भन्ने कुरा चाहिँ म पनि अनभिज्ञ थिएँ।
त्यसो भए तपाईँले रविजीलाई राजनीतिमा ल्याएर गल्ती गर्नुभयो कि सही गर्नुभयो? आज छातीमा हात राखेर भन्नुहोस् ल।
रविलाई एउटा
जीवनमा आगामी पुस्ताले यो कुरा छ नि मनन गर्नु के?
मेरो नियत सही थियो, पात्र छनौट गलत भयो,
तपाईँको नियत चाहिँ सही थियो, नियत खराब थिएन, रविजीलाई सिद्ध्याउने थिएन, बदला लिन्थ्यो, राजनीतिमा ल्याएर सिद्ध्याइदिन्थ्यो, कमजोर बनाइदिन्थ्यो रातारात।
सही थियो, नियत खराब थिएन। रवि लामिछाने व्यक्तिलाई होइन, व्यक्तिलाई या कुनै पात्रलाई कसैलाई त्यसरी सकाउने भन्ने छैन। अहिले पनि कुरो के हो भन्दा ठगहरूलाई, भ्रष्टाचारहरूलाई या देशद्रोहीहरूलाई सकाउने त अहिले पनि मेरो स्पष्टसँग मेरो सोच हो, मेरो उद्देश्य हो। ठग, भ्रष्टाचार, या अपराधीहरू यो देशमा जुनसुकै पार्टीका हुन्, जहाँसुकै हुन्, पार्टीमा लागेका हुन् या नलागेका हुन्, यो देश अपराधमुक्त, भ्रष्टाचारमुक्त र ठगमुक्त हुनुपर्छ।
होइन, देश त भ्रष्टाचारीहरूको अहिले हातमा छ, हाम्रो देशमा भ्रष्टाचार अन्त्य गर्ने नेता छैन।
हो।
तपाईँले नयाँ पार्टीको परिकल्पना गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी। यो पार्टीको मेनिफेस्टो तपाईँले राम्रोसँग तयार पार्नुभयो, चुनावमा लिएर जानुभयो, जनताले तपाईँलाई मन पराए, करिब करिब 12 लाख भोट दिए, 21 सिट पुर्याए संसदमा अहिले पनि।
11,30,000 30 44।
तर आज तपाईँ भनिरहनु भएको छ अब राष्ट्रिय स्वतन्त्र पार्टीको औचित्य सकियो। कसरी? ठ्याक्कै
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको औचित्य सकेन। मैले जे कुरा लेखेको थिएँ, मेनिफेस्टो, घोषणापत्र लेखेको, विधान लेखेको, ती कुराहरू तपाईँले अहिले पनि कोट्याउनु भयो भने काहीँ कतै त्रुटिपूर्ण छैन।
त्यसो खोट छैन, कमी कमजोरी छैन घोषणापत्रमा?
तर संस्थागतभन्दा जब व्यक्तिवादीतिर हाबी भयो, त्यो व्यक्ति हाबी भएको कारणले गर्दाखेरि चाहिँ भनेको लेखिएका शब्दहरूलाई आफ्नो तरिकाले व्याख्या गरेको कारणले मार्केभेलियन सिद्धान्त भन्ने एकजना फिलोसफरले दिनुभएको छ, उहाँको सिद्धान्त अनुसार चाहिँ बढी प्रयोग भयो। जब कानुनहरू चाहिँ आफ्नो चोइसमा आफ्नो अनुसार व्याख्या गरेर चाहिँ व्यक्ति केन्द्रित जब हामी हुन पुग्यौँ, संस्था केन्द्रित हुनुको साटो त्यहाँनिर त्रुटि भयो। अदरवाइज तपाईँले चुनावमा गएका घोषणापत्र, त्यहाँ बोलेका कुराहरू, त्यसपछि पार्टीमा गरेका तमाम अन्य गतिविधिहरू, यदि रवि लामिछानेको यो मुद्दालाई पार्टीभन्दा अलग गरेर त्यसपछि हेर्नुहुन्छ भने लेखेका कुराहरू, गरेका कुराहरू सबै ठिक छन्। तर रवि लामिछानेलाई जब तपाईँले पार्टीभन्दा ठुलो मान्नुभयो, रवि लामिछाने नै पार्टी, पार्टी नै रवि लामिछाने भन्ने जुन कुरा भयो, त्यसपछि चाहिँ यो कुरा बिग्रिँदै गयो। र यो हुन्छ भनेर मैले असार 19 गते तपाईँको प्रस्ताव पेश गरेको थिएँ, जुन प्रस्ताव मैले रवि लामिछाने दिनु भएन।
त्यो प्रस्ताव त रड्डीको टोकरीमा छ, त्यसको कुनै औचित्य रहेन मुकुलजी।
तर त्यही दिन मैले रविको पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ भन्दाखेरि रवि लामिछानेले मलाई कारवाहीको प्रयास गर्नुभयो, उहाँले कारवाही को लागि गर्नुभयो। अहिले म निर्वाचन आयोगमा मेरो मुद्दा छ त्यहाँनिर, तर त्यो उहाँले त्यसको साटो चाहिँ रविको पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ भन्ने एजेन्डा यदि त्यो दिन पारित गरेको भए आज पार्टी यसरी चाहिँ आन्दोलनमा आउँदैन थियो। आज रवि लामिछानेको व्यक्तिगत मुद्दा हो, हाम्रो लागि संस्था ठुलो छ, पार्टी ठुलो छैन, यो राष्ट्रिय स्वतन्त्र पार्टी हो, रविको पार्टी होइन भन्ने प्रस्ताव त्यही दिन पारित हुन्थ्यो र आजको दिनमा जुन समस्या पार्टी परेको छ त्यो समस्या यो हुँदैन थियो, क्लबबाट पार्टी त्यही दिन बन्थ्यो।
तर मुकुलजी तपाईँले हेर्नु भएको छ नि त, रवि बिनाको राष्ट्रिय स्वतन्त्र पार्टीको औचित्य छ, त्यसको महत्त्व छ, प्रभाव छ।
रवि लामिछाने क्लब बिना नै त्यसको महत्त्व हुन्छ र हामीले त्यति अब आउने राष्ट्रिय स्वतन्त्र पार्टीमा हामीले तमाम देशभक्त वैकल्पिक भएका सबै शक्तिहरू हैन, पुरानो विवेकशीलका हुन्छ, त्यसपछि सानसानो दल बनाएर आफ्नो किसिमको अभियान गरिरहेका छन्, बौद्धिक नागरिक समाजमा छन्, ती सबै व्यक्तिहरूलाई समेटेर मैले एउटा खाका पनि बनाएको छु। त्यसमा चाहिँ स्वतन्त्र नागरिक सभा भनेर एउटा नागरिक सभा गठन गरौँ। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति सदस्यहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका सक्रिय सदस्यहरू, विवेकशील अभियान स्थापना गर्न लागेका साथीहरू, नयाँ शक्ति, साझा लगायतका यी विविध ठाउँमा एवं राजनीतिमा आउन चाहेका बौद्धिक व्यक्तिहरू, यी सबैलाई समेटेर एउटा स्वतन्त्र नागरिक सभा बनाउँ र स्वतन्त्र नागरिक सभाबाट चाहिँ हामी त्यही अनुसारको विधान, नीति कार्यक्रम सबै कुरा बनाएर अगाडि बढ्यौँ भने, बृहत अपनत्वमा पार्टी बनायौँ भने र संस्थालाई व्यक्तिभन्दा प्रधान मान्ने तरिकाले अगाडि बढ्यौँ भने आजको दिनमा पनि वैकल्पिक राजनीतिको यो देशमा स्पेस छ। र 84मा हामी सबै मिल्यौँ भने बालेन, हर्क, गोपीदेखि लिएर त्यसपछि रन्जु दर्शनादेखि, समीक्षादेखि, सुमना श्रेष्ठदेखि यी म, तपाईँ, हामी सबै मिल्यौँ भने मिडियामा भएका साथीहरूदेखि लिएर सबै मिलेर चाहिँ एउटा अपनत्व हुने गरी, बृहत अपनत्व हुने गरी एउटा पार्टी स्थापना गऱ्यौँ भने हामी सफल हुन्छौँ। र त्यस अनुसार मेरो साथीहरूसँग कुरा पनि भइरहेको छ।
अनि तपाईँको कुरा भइरहेछ, तर डिपी अर्यालले घोषणा गरिसक्यो रवि बिनाको पार्टीको परिकल्पना नगर्नुहोस्। उहाँ बाँचुन्जेल राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हो, जेलमा रहँदा पनि नरहँदा पनि।
राष्ट्रिय स्वतन्त्र पार्टी एउटा पार्टीलाई पार्टी मात्रैको रूपमा हेर्ने हो भने, एउटा निर्वाचन आयोगमा दर्ता भएको एउटा कुनै संस्थाको रूपमा मात्रै हेर्ने हो भने त्यो सम्भव हुन्छ।
स्पष्ट रूपमा आइसक्यो भएको दृष्टिकोण डिपी अर्यालको।
तर समग्र एउटा अभियान, देश बदल्ने अभियान, सुशासनको अभियान, वैकल्पिक राजनीतिको अभियानको रूपमा हेर्ने हो भने उहाँले भनेको कुरा सम्भव छैन।
डिपी अर्यालको लाइनमा गएन राष्ट्रिय स्वतन्त्र पार्टी। आज रविजीलाई नै अध्यक्ष मानेको छ नि त सबैले, उहाँको विकल्प खोजे।
र त्यो नखोज्नु नै के हो, अहिलेसम्म गल्ती हो। जब मैले भनिरहेको छु असार 19 गते असारदेखि भनिरहेको कुरा के हो भन्दाखेरि रवि लामिछाने क्लबबाट राष्ट्रिय स्वतन्त्र पार्टी नबनाएको दिनसम्म यो पार्टीको, यो संस्थाको भविष्य छैन। वैकल्पिक राजनीति पनि यसले गाह्रो अप्ठ्यारो पार्छ। अब भनेको रवि लामिछाने क्लबबाट हामीले राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनुपर्छ। त्यो भनेको के हो भन्दाखेरि रवि लामिछानेलाई हामीले अब अदालतमा मुद्दा पुगिसक्यो, अदालतले जे गर्छ त्यसमा छोडिदिने र रवि लामिछाने बिना पार्टी अगाडि बढाउने एउटा दम, त्यो दम, त्यो आँट पुर्यायो भने हुन्छ।
को छ त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेको विकल्प खोज्ने?
अहिले अब त्यो पार्टीभित्र केन्द्रीय समितिमा होइन, अघि भनिसकेँ, अब हामी स्वतन्त्र नागरिक सभा गठनतिर जानुपर्छ।
डिपी अर्याल सोलमी बारीले गर्न सक्छन्? त्यस्तो नेता को छ भन्नुहोस् त अहिले?
स्वतन्त्र नागरिक सभाले पार्टीभित्रबाट या पार्टी बाहिरबाट भए पनि नेतृत्व छनौट गर्छ। र अब हामी फेसभन्दा पनि बढी अब हामी के गर्छौँ, सिस्टमलाई ध्यान दिन्छौँ। सिस्टमले चलाउनु पर्यो देश। अब सिस्टम अनुसारको हुने गरी हामी स्वतन्त्र नागरिक सभा, इन्डिपेन्डेन्ट सिटिजन एसेम्ब्लीबाट फेस अनुसार जानु हुँदैन रहेछ भन्ने कुरा एउटा रियलाइजेसन पनि भयो।
त्यसो फेसमा तपाईँ असफल हुनुभयो।
किन भन्दाखेरि मदन भण्डारी
रविजीलाई तपाईँले अगाडि सार्दाखेरि फेस हेरेर, फेस भ्यालुको महत्त्व बुझेर अगाडि सार्नु भएको थियो, भोट तान्नको लागि भोटको राजनीति गर्नुभएको थियो, त्यो असफल रह्यो भयो।
हो, त्यो हो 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 त्यो असफल हो। अहिले पनि हेर्दाखेरि कुनै पनि फेस, इभन बालेन आउँदाखेरि पनि, बालेनको फेस हुँदाखेरि पनि त्यति बेला पनि हामीले सिस्टममा ध्यान दिनुपर्छ। किनभने यो देशमा मदन भण्डारी मरेको देश हो, यो देश राजा मरेको देश हो। एउटा व्यक्तिलाई मात्रै फेस बनाउँदाखेरि त राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तिले मारिदिन्छन्।
बीपी कोइराला सिद्ध्याएको देश हो, थाहा छ नि तपाईँलाई, हाम्रो देशमा त षड्यन्त्र बढी हुन्छ। त्यसमा
हो, महान महान व्यक्तित्वहरू जन्मिसकेको देश हो। तर किन देश सफल भएन भन्दाखेरि हामी जहिले पनि फेसलाई आधार मान्यौँ। अबको अभियान भनेको, अबको जुन हाम्रो पाइला भनेको अब फेसलाई भन्दा पनि सिस्टमलाई हामीले ध्यान दियौँ भने हामी यो सबै कुराहरू जनतालाई बुझाउनलाई टाइम पनि छ, 84सम्म हामी धेरै अगाडि बढ्न सक्छौँ।
यदि राष्ट्रिय स्वतन्त्र पार्टीले रविजीलाई नहटाइकन अगाडि बढिरह्यो भने पार्टीको अवस्था के हुन्छ? मलाई अध्यक्ष मानेर गयो सबैजना,
पार्टी क्लब नै रहेको अवस्थामा, पार्टी यदि क्लब नै रहेको अवस्थामा गयो भने मैले समीक्षा प्रतिवेदनमा पनि लेखेको थिएँ, विवेकशीलको अवस्थामा भन्ने कुरा लेखेको थिएँ।
यो विवेकशीलले कमसेकम एउटा मर्म जोगाएको छ आजसम्म। विवेकशील भनेको एउटा सुसज्जित राजनीति, कता न कता केही न केही कुरा जान्दाखेरि लड्यो भन्ने कुरा छ, तर त्यो पनि नरहने गरी चाहिँ सकिन्छ। मर्म भन्ने कुरा पनि मरेर जान्छ, अभियान भन्ने कुरा पनि रहँदैन।
यदि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको आज अध्यक्ष बन्ने अवसर पाउनु भयो भने पार्टीलाई कहाँ पुर्याउन सक्नुहुन्छ?
मैले भनिहालेँ,
त्यो अवस्था आयो भने तपाईँको माग त्यही हो।
सबैभन्दा सुरुमा मेरो पद भन्दा पनि पहिलो कुरा भनेको स्वतन्त्र नागरिक सभा गठन गरौँ।
अब
स्वतन्त्र नागरिक सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय समिति सदस्यहरू, सक्रिय सदस्यहरू, सांसदहरू, त्यसपछि विवेकशीलमा जोडिएका साथीहरू, सुशासन पार्टीमा जोडिएका साथीहरू, हाम्रो नेपाली पार्टीमा वैकल्पिक राजनीतिक स्वतन्त्र सञ्जाल अभियान भनेको छ, युवा सांसदको रूपमा आउनु भइरहेको छ प्रेम बानिया, निगम हुमागाईहरू उहाँहरू आउनु भएको छ। त्यस्तै यी तमाम अन्य थुप्रै शक्तिहरू छन्। यी सबै शक्तिहरूलाई हामीले जोड्न सक्यौँ भने, एउटा ठाउँमा ल्याउन सक्यौँ भने आजको दिनमा हामी फेरि पनि 84को आशा गर्न सक्छौँ र पहिलो ठुलो दल बन्न सक्छौँ। तर त्यसको लागि हामी सबैले इगो त्यागेर हामी मिल्नुपर्छ। र पहिलो यदि म मेरो जुन
तपाईँको अध्यक्षतामा, तपाईँको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्यो भने,
मेरो मैले अघि भने म अध्यक्ष हुने या नहुने मलाई अहिले त्यसको इच्छा छैन।
त्यो अवसर पाउनुभयो भने तपाईँले,
तर कुरो के हो भन्दाखेरि चाहिँ मुख्य कुरो एजेन्डा भनेको के भन्दाखेरि स्वतन्त्र नागरिक सभा गठन गर्ने, सबै मिल्ने, यो देशलाई माया गर्ने शक्तिहरू सबै मिलेर एक ठाउँमा आएर भिडेर होइन, किनभने पुरानासँग यत्तिकै सकिने छैन, सकिँदैन। पुरानासँग भिड्नलाई के गर्नुपर्छ, हामी सबै एक ठाउँमा आउनुपर्छ। जब एक ठाउँमा आइपुग्छौँ, कुन कुन मोडालिटीमा आउन सकिन्छ त्यसको बारेमा छलफल गरेर एक ठाउँमा आएर एउटा भएर गोलबद्ध भएर हामी लड्यौँ भने पुरानालाई हामी 84मै ढालिदिन्छौँ।
अनि तपाईँको नियत पनि छ नि सफा हुनु पऱ्यो क्या। आज तपाईँ जुन एजेन्डा बोकेर हिँडिरहनु भएको छ, तपाईँको टिमले अब यो देशमा सुधार गर्नको लागि, परिवर्तन गर्नको लागि, विकास गर्नको लागि, जनतालाई खुसी राख्नको लागि, भ्रष्टाचार अन्त्यको लागि, सुशासनको लागि र देशमै रोजगारी सिर्जना गर्नको लागि मास्टर प्लान चाहिएला नि त, योजना चाहिएला नि त, कार्यक्रम चाहिएला नि त।
हो, त्यही भन्दैछु। हो हो हो, त्यही भन्दैछु।
डाक्टर मुकुल ढकाल छ,
त्यो स्वतन्त्र नागरिक सभा हामीले गठन गरिसकेपछि त्यहाँनिर हामी विज्ञहरूलाई पनि बोलाएर रोडम्याप प्लानिङको सबै कुरा गर्छौँ। त्यो स्वतन्त्र नागरिक सभा, त्यसमा तपाईँलाई पनि बोलाइसकेपछि तपाईँले भन्नुहुन्छ तिमीहरूको पार्टी जुन छ त्यसमा मास्टर प्लान बना, ब्लु प्रिन्ट बना, अनि मात्रै हुन्छ भनेर तपाईँलाई पनि बोलाउँछौँ, अर्कोलाई पनि बोलाउँछौँ, यसरी विज्ञहरूलाई बोलाउँछौँ। कोही पार्टीमा जोडिन चाहन्छन्, सल्लाह त सबैले दिन चाहन्छन् नि त, नजोडिए पनि सल्लाह लिएर एउटा सबै कुरा के के चाहिन्छ त्यो कुरा बनाएर 84मा हामी जानुपर्छ। ढिलो हुन्छ, छिटो गर्नुपर्छ। स्वतन्त्र नागरिक सभा अब हामीले लगभग लगभग 3 देखि 6 महिनाभित्रमा गठन गर्ने हिसाबमा हामी गयौँ भने 84सम्म गर्छौँ।
त्यसको तयारीमा तपाईँ जुट्नु भएको छ, गृह कार्य सुरु गर्नुभयो तपाईँले।
तयारीमा हामी जोडिसक्यौँ, गृह कार्य सुरु भइसकेको छ। अब भोलि पर्सितिर नै एउटा आउँदैछ।
बालेन शाहसँग तपाईँको बारम्बार कुरा भइराखेको छ, ठ्याक्कै भन्नुहोस्,
बालेन शाहको टिमसँग कुरा भइरहेको छ। उहाँहरू 83मा मात्रै,
यसको नेतृत्व बालेन शाहले गर्न सक्नुहुन्छ?
बालेन शाहले उहाँले नेतृत्व, अब उहाँले 83 भन्दा अगाडि कुनै पनि निर्णय गर्नुहुन्न।
नयाँ दलको अब
त्यही भएको कारणले 83मा उहाँले निर्णय गरिदिनुहुन्छ भनेर कुरेर पनि हुँदैन, किनभने बालेन शाहले यदि फेरि मेयरमै रिपिट हुने इच्छा गर्नुभयो भने पनि त संसदीय राजनीतिमा त चाहिन्छ। त्यही भएर बालेन शाहले 83 अगाडि कुनै पनि प्रकारको, किनभने 83 84मा मेयर उठ्नको लागि 83मा निर्णय गर्नु पर्यो, त्यो मेयर उठ्ने या चाहिँ संसदीय राजनीतिमै जाने भन्ने कुरा उहाँले 83मा निर्णय गर्नुहुन्छ। त्यही भएर 83सम्मको लागि बालेन नै आउँदाखेरि उहाँको लागि पनि एउटा पार्टी हुने भयो, सबै मिलेर।
तपाईँहरू स्पेस बाँकी राख्नुहुन्छ बालेन शाहको लागि?
उहाँको लागि त खाली ठाउँ राखेर बालेन शाहसँग अब अहिले आजको दिनसम्मको अवस्थामा बालेनसँग भिडेर जाने होइन, बालेनसँग मिलेरै बालेनलाई नै सकिन्छ भने प्रधानमन्त्री बनाएरै जाने।
पार्टीको नेतृत्व गर्न सक्ने अवस्थामा हुनुहुन्न,
तर बालेनको पनि
त्यो सम्भावना छ बालेन शाह प्रधानमन्त्री बन्नुहुन्छ?
तपाईँ र मैले मात्रै कुरा गरेर त भएन, बालेनको मनमा पनि त हुनु पर्यो, बालेनले पनि भन्नु पर्यो नि त। बालेनले भन्नु पर्यो, उहाँले कुरा गर्दाखेरि के छ, 83मा भन्छु भनेपछि 83सम्म अहिले हामीले चर्चा गरेर त काम भएन।
होइन, प्रधानमन्त्री बन्न धेरै कुरा चाहिन्छ नि देशमा, होइन?
यो 83मा उहाँले 83मा बालेनले उहाँले 83मा चाहिँ
भिजन चाहिएला, मिसन चाहिएला, एजेन्डा चाहिएला, विकास समृद्धिको।
83मा उहाँले 83मा त्यो निर्णय गर्नुहुन्छ, उहाँको कुरा उहाँले निर्णय गर्दै गर्नुहुन्छ। हामी आफ्नो किसिमको तयारी, बालेन नै आउँदा पनि त एउटा टिम त चाहिन्छ नि त, एक्लै बालेन शाहले त पनि बनाउने होइन, जुन टिम चाहिन्छ त्यो टिम बनाइदिने किसिमले, त्यो टिम उहाँ आउँदाखेरि उहाँले गर्नुहुन्छ, उहाँ नआउँदाखेरि अर्को कसैले गर्ने किसिमले एउटा टिम, वैकल्पिक राजनीतिको टिम, जसमा चाहिँ रन्जुदेखि, समीक्षादेखि, मिलनदेखि, रमेश खरेलदेखि, स्वागत नेपालदेखि, अहिले मैले भनिहालेँ प्रेम बानियादेखि लिएर यी सबैजना होइन, निगम हुमागाई, यी सबैजना चाहिँ हामी एक ठाउँमा आउने गरी वैकल्पिक राजनीतिक स्पेसमा लागेका यी सबैजना एक ठाउँमा आउने गरी गऱ्यौँ भने सामूहिक प्रयासले त्यो सम्भव छ।
तपाईँले हेर्नु भएको छ हाम्रो देशको हरेक परिवर्तनको कुरा गर्न चाहन्छु। 46 सालको जनआन्दोलनपछि धेरै किसिमको राजनीति उथलपुथल भयो, नयाँ शक्तिहरू आए। 51 सालको निर्वाचन राष्ट्रिय प्रजातन्त्र पार्टी जन्मियो कि शक्तिको रूपमा आयो नि त, त्यतिखेर हेर्नु भएको थियो नि तपाईँले, होइन? 21 सिट ल्याएर राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरि एउटा तहल्का मचायो, दुई पटक प्रधानमन्त्री बन्यो, पालै पालो, सूर्यबहादुर थापा, लोकनाथ चन्द, त्यो अवसर थियो नि त।
उप प्रधानमन्त्री हजुर
त्यसपछि राजनीतिमा फेरि अर्को एउटा तरङ्ग भयो 62-63 सालको जनआन्दोलनपछि नयाँ शक्तिहरू धेरै उदय भयो। उपेन्द्र यादवको मधेसी जनअधिकारी फोरम शक्तिशाली भएर आयो, क्षेत्रीय दलहरू।
क्षेत्रीय दलहरू
त्यसपछि 70को निर्वाचनमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी उदय भयो, कमल थापाको दिग्विजय भयो, 25 सिट।
25 सिट ल्याउनु भयो हो,
त्यसपछि 74मा विवेकशील साझा पार्टीले चुनाव हार्यो, नयाँ शक्ति थियो नि त, धक्का भयो नि त, किन धक्का दियो तर पनि चुनाव त जितेन नि त।
तर धक्का दियो, जितेन हो।
त्यसपछि 2079-80मा राष्ट्रिय स्वतन्त्र पार्टी आयो, तर के गर्यो भन्नुहोस् न, सिके राउत, रवि लामिछाने, रेशम चौधरीहरूले पनि के गरे त्यो नयाँ शक्तिले?
हो
इतिहास हेर्नुहोस् न, कुनै पनि नयाँ शक्ति दिगो भएन
यो समस्या नै के हो भन्दाखेरि हामी व्यक्ति केन्द्रित भयौँ। व्यक्ति केन्द्रित भएको कारणले गर्दाखेरि दिगो भएन। हामीले अरूलाई गाली मात्रै गऱ्यौँ तर आफ्नो के त्यो कुरा गरेनौँ। हामीले अर्काको उसमा भएको चाहिँ सानो जुम्रा पनि देख्यौँ तर आफ्नो आङको भैँसी देखेनौँ। हामी जुन सिस्टममा चल्नुपर्छ त्यो सिस्टममा चल्न हामी तयार भएनौँ। अर्कालाई चाहिँ सिस्टममा चलेनौँ भनेर गाली गऱ्यौँ तर आफै सिस्टममा चल्न तयार भएनौँ, आफै विधिको शासनलाईमा चल्न तयार भएनौँ, आफै जुन बृहत्तर छलफल गर्नुपर्छ त्यो छलफललाई तयार भएनौँ। हामी आफै आन्तरिक लोकतन्त्र या लोकतान्त्रिक अभ्यासको कुरा छ त्यो कुरामा गरेनौँ। मर्म बिना, विचार बिना, विचार त थियो तर त्यो विचारलाई जुन आत्मसात गर्नु पर्थ्यो त्यो आत्मसात नगरिकन पुरानोलाई गाली गरेको आधारमा मात्रै स्थापित हुन्छ, अब यसो भिडतन्त्रको आधारमा भइहाल्छ भन्ने जुन एउटा माइन्डसेट लिएर अगाडि बढ्यौँ, त्यसले गर्दाखेरि हामी आफ्नै कारणले हामी लडेको
है। नयाँ शक्तिहरू कमजोर भए देशमा।
हो।
यो पटक मान्छेले धेरै आशा विश्वास भरोसा गरेका थिए गत निर्वाचनपछि उदय भएका नयाँ शक्तिहरूप्रति। तपाईँले भन्नुभएको थियो वैकल्पिक शक्तिको उदय भयो, अब राष्ट्रिय राजनीतिमा हामी तहल्का मचाउँछौँ, चमत्कार गर्छौँ, होइन, सुशासन दिन्छौँ भनेर तपाईँले भनेको नि त, भ्रष्टाचारलाई जेलमा हाल्ने सुशासन दिने कुरा कहाँ पुग्यो त्यो कुराहरू? अहिले हात्ती आयो हात्ती आयो फुस्सा, जनताले के पायो नयाँ दलबाट?
हो त्यस कारणले मैले भनिरहेको के हो भन्दाखेरि चाहिँ अहिलेसम्म 72देखि या त्योभन्दा अगाडिदेखि जो जो हामीले विभिन्न प्रयास गऱ्यौँ, विवेकशीलको रूपमा प्रयास गऱ्यौँ, साझाको रूपमा प्रयास गऱ्यौँ, नयाँ शक्तिको रूपमा प्रयास गऱ्यौँ, होइन, डम्बर खतिवडादेखि लिएर मुमाराम खनाल, डम्बर खतिवडा मुमाराम खनालदेखि लिएर सबैजना जुन एउटा प्रयास गऱ्यौँ, तर प्रयास गरेपछि नयाँ युवा राजनीतिज्ञ र पुराना राजनीतिज्ञमा एउटा फरक छ।
बाबुराम भट्टराई नयाँ शक्ति, माओवादी फुटाएर जानु भएन, ती प्रयास सबै असफल भयो नि त।
पुरानो राजनीतिज्ञहरू के हुन्छन्, उनीहरू पनि कहिलेकाहीँ असफल भएका छन्। जस्तो काङ्ग्रेसको हेर्नुहुन्थ्यो भने पहिलो संविधान सभामा लगभग लगभग माओवादीभन्दा आधा थियो, एमाले पनि आधा थियो, तेस्रो भएको हो। तर उनीहरू के हो, थाकेनन्, राजनीतिमा हुन्छ कहिलेकाहीँ भनेर उनीहरू अगाडि बढे, छोडेनन्। तर हाम्रोमा के भयो भन्दाखेरि चाहिँ नयाँ सुरु गर्न खोज्ने र एउटा धक्का लाग्ने बित्तिकै त्यसपछि सब सकियो भनेर प्रयास बन्द गर्ने। जस्तो अहिले मलाई एउटा धक्का लागेको छ, कतिपयले अब के हो कसो हो काहीँ सकियो क्या हो भन्ने जस्तो, त्यो प्रयास
मुकुल ढकाल सकिने हो कि? किन तपाईँ विरोध गरेर रवि लामिछानेलाई खुइल्याएर राजनीतिमा स्थापित हुन खोज्नुभयो, आलोचना गरेर, गाली गरेर।
रवि लामिछानेलाई स्थापित नै मैले गरेको कारणले गर्दाखेरि मैले अगाडि पनि भन्छु, भोट उहाँको आएको हो, भाँडो मैले बनाएको हो होइन। यदि उहाँ मात्रै भएको भए चाहिँ त्यो के हुन्थ्यो, डोकोमा दुध दिए जस्तो हुन्थ्यो, त्यो सबै चुहिएर जान्थ्यो। र म हटिसकेपछि चुहिएको तपाईँले अनुभूति पनि गर्नुभएको छ होला धेरै कुराहरूमा। र उहाँले हामी 10 भएको थियौँ, उहाँ 1 हुनुहुन्थ्यो, म 0 थिएँ। जब शून्यलाई पाखा लगाउनु भयो, उहाँ 10बाट सिधै 1मा 9 घटेर 1मा झर्नुभयो। र 1मा झर्दाखेरिको अवस्थामा चाहे त्यो राजनीतिक डिफेन्स होस् या कुनै पनि रणनीति होस्, सबै कुरामा पटक पटक, एकचोटि होइन पटक पटक चुक्दै गएको त त्यो त अनुभूति त तपाईँले पनि गर्नुभएको छ होला।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रणनीतिमा असफल भइसक्यो,
रणनीति नै बनेको, रणनीति बनेको भए त्यसलाई रणनीतिक असफलता भन्नु पर्थ्यो। कुनै पनि प्रकारको क्रिया या प्रतिक्रिया त्यहाँनिर देखिएको छैन।
मणि झाको रणनीति असफल भयो,
के रणनीति त्यस्तो केही पनि छैन। अहिले रवि लामिछानेलाई छुटाउने भन्ने रणनीति त नागरिक
डिपी अर्याल, डाक्टर स्वर्णिम वाग्ले।
उन्मुक्ति, सुन्नुहोस्, नागरिक उन्मुक्ति पार्टी त्यो रेशम चौधरीको उहाँलाई जुन टिकापुर काण्डको कारणले छुटाउनु पर्छ भन्ने कुराहरू थियो, उहाँ पनि त्यति बेला टिकापुरमा नभइकन यतै काठमाडौँतिर कतातिर हुनुहुँदो रहेछ। तर पछि योजनाकार भनेर विविध कुराहरू, अदालतको कुराहरू, तर त्यति बेला नागरिक उन्मुक्ति पार्टी रेशम चौधरीलाई रिहा गराउने उद्देश्यले स्थापना भयो। त्यस्तो तरिकाले नै उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नागरिक उन्मुक्ति पार्टी बनाउनु भयो भने त्यसरी चाहिँ हुँदैन। नागरिक उन्मुक्ति पार्टीको चाहिँ बरु किनभने त्यसमा जातीय समुदायको पनि सेन्टिमेन्ट जोडिएको कारणले कता न कता केही कुराहरू त्यो स्पेस, राजनीतिक स्पेस थियो। तर यो राजनीतिक स्पेस जुन राष्ट्रिय स्वतन्त्र पार्टी उभिन खोजेको छ त्यो स्पेस हुँदैन। र जहिले पनि राजनीति गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको स्पेसको राजनीति हो। एउटा भनेको नेपालमा डेमोक्रेटिक स्पेस छ, एउटा भनेको कम्युनिस्ट स्पेस छ। डेमोक्रेटिक स्पेसमा कङ्ग्रेस छ, कम्युनिस्ट स्पेसमा को छ, एमाले छ या माओवादीहरू पनि छन्। र 50% भन्दा बढी चाहिँ वामपन्थीहरूको स्पेस छ। तर कुरो के हो भन्दाखेरि चाहिँ अब हामीले गर्ने स्पेस भनेको सुशासन र डेलिभरीको स्पेस, गुड गभर्नेन्स एन्ड डेलिभरीको स्पेसमा हामीले भ्रष्टाचार विरुद्धको स्पेस गऱ्यौँ भने दुइटै स्पेसको बिचमाबाट ल्याएर चाहिँ त्यसबाट चाहिँ हामीले ल्याएर चाहिँ यी पुराना शक्तिहरूलाई भिड्न सक्छौँ।
होइन, तपाईँले 3 वर्ष अगाडि खोलेको पार्टी हो नि त राष्ट्रिय स्वतन्त्र पार्टी, तर आज जनतामा यसको छ नि किन घट्यो साख?
हो, मैले भनिसकेँ, व्यक्तिवादी राजनीति
दोषीको ठ्याक्कै भन्नुहोस्, व्याख्या नगरेको दोषीको,
सबैभन्दा प्रमुख दोषी, पहिलो दोषी रवि लामिछाने, दोस्रो दोषी मुकुल ढकाल।
दुवैको द्वन्द्व र विवाद र मतभेदले पार्टी सकियो।
रवि लामिछानेले जति बेला पार्टीलाई रविको पार्टी रवि लामिछाने क्लबको रूपमा उहाँले त्यसलाई अगाडि बढाउन खोज्नुभयो, त्यसको प्रतिवाद मैले नगरेर उहाँलाई जुन साथ दिएँ त्यो मेरो गम्भीर राजनीतिक त्रुटि हो, भुल भयो र त्यसै कारणले गर्दाखेरि आजको यो अवस्था आएको।
त्यस भए अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई बचाउन तपाईँ लाग्ने कि नलाग्ने त?
बचाउनको लागि नै असारको जुन प्रकरण भयो, त्यो असारको प्रकरण जुन छ त्यो माघ या फागुनमा, माघमा पहिलोचोटि सरकारमा जाने बित्तिकै माघमा यदि गरेको भए, विद्रोह जुन थियो त्यो विद्रोह असारमा नभइकन माघमा गरेको भए आज पार्टी शुद्ध भइसक्थ्यो। त्यो मैले जुन विद्रोह गरेँ त्यो ढिलो गरेको कारणले गर्दाखेरि, वास्तव कहिलेकाहीँ मान्छेहरूले त्यहीँ बसेर अर्को गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो, सबैलाई फकाएर भन्थ्यो, त्यो होइन। त्यो विद्रोह जुन थियो त्यो अलिकति ढिलो गरेको कारणले गर्दाखेरि आज पार्टीको अवस्था आयो। तर त्यति धेरै ढिलो भइसकेको छैन, अहिले पनि के छ, सम्हालिएर जान सक्ने ठाउँ छ, किनभने हामीसँग 3 वर्ष समय अझै पनि छ,
तर अब जुन पार्टी आज प्रश्न चिन्हमा छ,
सङ्कट उन्मुख छ।
जनताका प्रश्नहरू धेरै छन् पार्टीमाथि, एजेन्डा, नीति, विचार, दृष्टिकोण पार्टीको एमाले निकट कि काङ्ग्रेस निकट, राप्रपा निकट कि माओवादी निकट, के भन्नुहुन्छ तपाईँ
भयो, मैले अघि
वैचारिक रूपमा? ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टीको
नै भने पार्टीको रूपमा, क्लबको रूपमा त केही पनि भएन, व्यक्तिवादी भइहाल्यो क्लबको रूपमा, तर पार्टीको रूपमा हामीले विचारको कुरा, विचारको स्पेस जुन छ ठाउँ, त्यो शक्तितिर भन्दा पनि के हो भन्दाखेरि चाहिँ सबै शक्तिको कमन एजेन्डा भनेको के हो भन्दाखेरि चाहिँ विधिको शासन, सहभागितामूलक लोकतन्त्र, सुशासन, पारदर्शिता, जवाबदेहिता र लोक कल्याणकारी राज्य भनेर एउटा आफ्नै प्रकारको एउटा स्पेस बन्छ।
विचारको कुरा गर्दाखेरि कता, कुन शक्तितिर?
अलिकति काङ्ग्रेसतिरबाट आउँछ, अलिकति कम्युनिस्टतिरबाट आउँछ, अलिकति अर्कोतिरबाट आउँछ, होइन, सनातन सभ्यताको संरक्षणका कुराहरू आउँछन्। यी सबै कुराहरू गर्दाखेरि एउटा त्यहाँनिरबाट छुट्टै प्रकारको विचार आउँछ जसले चाहिँ अधिकतम नेपालीको प्रतिनिधित्व पनि गर्छ र देशलाई मूलत जे हुनुपर्ने हो त्यही हुनुपर्ने, right man in right place गरेर चाहिँ समृद्धि र विकासको दिशामा अगाडि बढाउने, भ्रष्टाचार र व्यतिथिलाई तोड्दै जाने पार्टीको जुन लाइन छ, मर्म छ, त्यो चाहिँ ठ्याक्कै यहाँनिर हो।
होइन, पार्टीको मर्म र भावना दृष्टिकोण भनेको आज तपाईँहरू प्रजातान्त्रिक पार्टी हो कि अटोक्रेटिक पार्टी हो? ठ्याक्कै
पार्टी चाहिँ लोकतान्त्रिक नै हो, तर पार्टीलाई चाहिँ क्लबको रूपमा सञ्चालन गरेको कारणले गर्दाखेरि चाहिँ आज तपाईँले यो पार्टी कस्तो हो भन्दाखेरि पनि पार्टी नै पार्टी भएको छैन, त्यो चाहिँ क्लब मात्रै भएको छ। त्यो क्लब भइसकेपछि त अब क्लबमा के लोकतन्त्र कुरा सकिन्छ।
अब पार्टी बनाउन सकिँदैन राष्ट्रिय स्वतन्त्र पार्टीलाई, त्यो सम्भावना छैन, टुट्यो, सक्यो।
स्वतन्त्र नागरिक सभा गठन गर्नको लागि साथीहरू तयार हुने हो भने आजको दिनमा पनि रवि लामिछानेलाई एउटा मान्छे जेल जाँदैमा केही कतै काहीँ एउटा सिंहको जति पनि असर गर्नेवाला छैन, सियो जति पनि असर गर्दैन,
पार्टीलाई घाटा हुँदैन रविजी जेल जाँदाखेरि, राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धिँदैन।
हुँदैन। तर के हो भने रवि लामिछाने गए जान्छन्, यो ठुलो अभियान हो, धेरैजना मान्छे शहीद पनि भएका छन् विभिन्न अभियानमा, गल्ती गरेका मान्छे पनि पस्न सक्छन्, गल्ती नगरेका मान्छे पनि पस्न सक्छन्। हेर्नुहोस्, हामी रामराज्य बनाउँछौँ भनेर हिँडेको, रामराज्य भनेको रुल अफ ल, र रामको पालामा के थियो भन्दाखेरि रुल अफ ल बनाउँदाखेरि सीता दोषी थिएनन्, हेर्नुहोस्, रामलाई थाहा थियो, तर पनि उनलाई वनवास पठायो रामले। हामी कहाँ राम राज्य बनाउने हो भने रामको जस्तो जुन कठोरता थियो, रामको जस्तो जुन बुद्धि थियो, रामको जस्तो जुन असल चरित्र थियो, त्यो हुनुपर्छ। अर्थात् रवि लामिछानेलाई सही मान्नेहरूले पनि रवि लामिछानेलाई सीताको जस्तो तरिकाले वनवास पठाउन तयार हुनु पर्यो, गलत मान्नेहरूलाई पनि के हो भन्दाखेरि चाहिँ उनलाई वनवास पठाउन तयार हुनु पर्यो। अर्थात् भनेको उनलाई अदालती प्रक्रियाको लडाइँमा कुनै पनि हस्तक्षेप नगरिकन हामीले छोड्न तयार हुनुपर्छ। यति राम र सीताको जुन सम्बन्ध छ, हाम्रो जुन सनातन सभ्यताले हामीलाई जुन शिक्षा दिएको छ नि, त्यो शिक्षाबाट हामीले सिक्यौँ भने यो धेरै ठुलो कुरा छैन, यो गाह्रो कुरा छैन, यो टेन्सनको कुरा होइन। अब तर हाम्रो धर्म संस्कृति इतिहासबाट नसिक्ने, काहीँ कतै केहीबाट नसिक्ने, आफू नै जान्ने, अनि त्यसपछि गएर एउटा व्यक्तिलाई छुटाउनुपर्छ भन्दै हिँड्ने, राजनीतिको मिनिमम मर्म बिर्सने, हो भने त त्यसपछि त कसको के लाग्छ?
राजनीतिक प्रतिशोध साधेर नि त गभर्मेन्टले।
राजनीतिक प्रतिशोधको कुरा म तपाईँलाई भन्दैछु, यदि राजनीतिक प्रतिशोध सुन्नुहोस्, राजनीतिक
ठ्याक्कै भन्नुहोस् है, बाहिर चर्चा भएको छ क्या, अरू पार्टीका नेतालाई केही नगर्ने, रविजीलाई थुन्ने, हिरासतमा राख्ने।
होइन, म तपाईँलाई भनिदिन्छु, राजनीतिक प्रतिशोध यदि सरकारले साध्ने हो भने यो चाहिँ रवि लामिछानेलाई एक वर्षसम्म हिरासतमा राख्थ्यो। एक वर्षसम्म भनेको के हो भन्दाखेरि पहिला काशीको मुद्दा टुङ्गिन्थ्यो अनि मात्रै 90 दिनपछि बुटोलको मुद्दा लाउँथ्यो, फेरि त्यसको 30 दिन 90 दिन सकिन्थ्यो अनि मात्रै काठमाडौँ लाउँथ्यो, फेरि त्यसको 90 दिन सकेपछि चितवन, फेरि त्यसको 90 दिन सकेपछि वीरगन्ज, नेपालगञ्जको पनि छ कुरा, नेपालगञ्जमा चाहिँ उहाँको नाम भेट्यो कि भेटेन भन्ने अनुसन्धान भइरहेछ। त्यसपछि गएर भनेको 5 देखि 6 जिल्लामा उहाँलाई चाहिँ एकपछि अर्को दौडाएको भए त 90 इन्टु 4 गर्दा 360 त हुन्छ। तर त्यो नगरिकन सरकारले के गर्यो, एकैपटक जुन गरेर 90 दिनभित्रै 4वटा जिल्लाको जुन समस्या जुन उहाँप्रति लागेको अभियोग छ त्यो अभियोगमा अनुसन्धान गरिरहेको कुराले के देखिन्छ भन्दाखेरि सरकार वास्तवमा उहाँलाई छिटो गराइदिनको लागि 4 गुणा छिटो गराइदिनको लागि लागि परेको देखिन्छ। तर उहाँहरूले चाहिँ त्यसमा यो भिन्दै कुरा छ। यहाँ चाहिँ पार्टीभित्रको राजनीति चाहिँ महत्त्वपूर्ण भएर आएर यो वास्तव बनायो।
के छ भन्नु राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको राजनीति बताउनुहोस् त।
पार्टीमा के भयो भन्दाखेरि चाहिँ हो तपाईँको पहिलो के भयो भन्दाखेरि चाहिँ पार्टीमा चाहिँ बाहिरबाट आएका व्यक्तिहरूले पार्टीलाई चाहिँ कब्जा गर्ने कोसिस गरे, जो चाहिँ मङ्सिर भन्दा पछि आएका व्यक्तिहरू, मङ्सिरसम्म आएकाहरू त कमसेकम स्वर्णिम वाग्ले, यस उहाँ के भयो भन्दाखेरि चाहिँ रवि लामिछानेलाई अहिले साथीहरूले जो उहाँको पक्षमा, रवि लामिछानेको पक्षमा हुने साथीहरूले पनि के भन्न सक्नुहुन्थ्यो भन्दाखेरि चाहिँ उहाँले प्रमाण नष्ट गर्ने आधार छैन, त्यसपछि भागेर जाने आधार छैन, त्यही भएर बाहिरै बसेर मुद्दा लड्न पाउने उहाँसँग एउटा आधार थियो।
तपाईँ त पार्टीको खेलाडी हो नि त, अहिले पो पूर्व खेलाडी हुनुभयो। ठ्याक्कै नाम भन्नुहोस् डाक्टर स्वर्णिम वाग्ले।
तर स्वर्णिम वाग्ले के हो, स्वर्णिम वाग्ले पढे लेखेको विद्वान, उनले त जानेका छन्, अरूले त धेरै अब आफ्नो क्षेत्रमा जाने, तर स्वर्णिम वाग्ले जति सबै बुझेको त छैनन्। स्वर्णिम वाग्ले त राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको सबै देश बुझेको छ। अनि स्वर्णिम वाग्लेले के गरे भन्दाखेरि चाहिँ चाइनाबाट पनि हत्ता नपत्ता आउने गर्ने अनेक नाटक गरे के गरे होइन। त्यसपछि गएर चाहिँ जब उहाँलाई थुन्यो इमिडिएटली स्वर्णिम वाग्लेले आन्दोलनको पक्षमा पार्टीलाई आन्दोलनको लागि ल्याए। अब आन्दोलनको लागि ल्याएपछि के भयो, अदालतमा के भयो भन्दाखेरि चाहिँ दलिल के भयो भन्दाखेरि अब यसरी चाहिँ बाहिर भिड हुज्जत गरेको कारणले गर्दाखेरि चाहिँ अब रवि लामिछानेलाई बाहिर छुटाउँदाखेरि यसले न्यायालयलाई प्रभाव पार्ने भयो, उहाँले थुन्नको लागि आधार सिर्जना गरिदिनु भयो पहिलोचोटि।
त्यसो भए रवि लामिछानेलाई थुन्नको लागि आधारशिला गर्ने,
त्यसपछि सुन्नुहोस्, आधार सिर्जना गरिदियो। आन्दोलन गर्नु भनेको रवि लामिछानेलाई हो, उहाँले आन्दोलन गरेर पार्टीलाई जुन आन्दोलनमा इमिडिएटली अगाडि बढाउनु भयो त्यसले त के भयो भन्दाखेरि त न्यायालयलाई प्रभाव पार्ने गरी त आन्दोलन भयो।
आधार खडा गर्ने भनेको डाक्टर स्वर्णिम वाग्ले।
त्यसपछि त थुन्ने आधार भयो, न त आधार थिएन, उहाँले त आधार सिर्जना गरिदिनु भयो। किनभने अरूले त कानुन बुझेको छैन, देशको सबै कुरा बुझ्न बाँकी छ राम्ररी, उहाँले सबै बुझेको छ एक एक कुरा। अनि उहाँले के भयो, सजिलै रवि लामिछानेलाई थुनाइदिने त्यहाँनिरबाट आधार गर्नुभयो। त्यसपछि अर्को उहाँले के गर्नुभयो भन्दा तपाईँ हेर्नुहोस्, मिडियामा जानुहोस्, पछाडि अगाडिको भर्खर 2-3 महिना अगाडिको कुरा हो, पाना पल्टाउनुहोस्, सुरु सुरुमा उहाँ आन्दोलनमा व्यापक रूपमा उत्रनुभयो, सडक सडकमा पनि उत्रनुभयो, चाइनामा गएको मान्छे पनि फर्के जस्तो गर्नुभयो। तर अस्ति आन्दोलनको बिचमा उहाँ के गर्नुभयो, अजरबैजान जानुभयो होइन, अब गइदिनु भयो विदेश। त्यसपछि उहाँले के गर्नुभयो, आन्दोलनबाट आफूले आफूलाई ब्याक स्टेप गर्दै जानुभयो र डिपी अर्याललाई के गर्नुभयो, आन्दोलनको मूल परिचालन समितिको अध्यक्ष बनाइदिनु भयो। त्यसपछि यता के गर्नुभयो, कार्यवाहक सभापति हुनको लागि उहाँले रोक्नुभयो डिपी अर्याललाई। अब डिपी अर्याललाई किन सबै काम गर्ने हो भने त डिपी अर्याललाई तोकिदिँदा भइहाल्थ्यो, तर उहाँले हुन्छ हुन्छ भन्ने भित्रबाट रोक्नुभयो। किन रोक्नुभयो भन्दाखेरि पार्टीको विधान त मैले लेखेको, तपाईँलाई विधानमा के लेखेको छ त्यो भनिदिन्छु। विधानमा के छ भन्दाखेरि चाहिँ उमेरले ज्येष्ठ उपसभापतिले कार्यवाहक हुन्छ, यदि तोक्यो भने चाहिँ जसले तोक्यो त्यो हुन्छ, ज्येष्ठ चाहिँ 3 महिनाले स्वर्णिम वाग्ले हुनुहुन्छ।
को त ज्येष्ठ त्यहाँ उमेरले
अब के हुन्छ भन्दाखेरि रवि लामिछानेलाई पुसको दोस्रो साता पूर्व पक्षमा थुनामा पठाउँदैछ, त्यसपछि उहाँको सांसद पद र सदस्य पद जाँदैछ, जान्छ, सदस्य पार्टीको सदस्य पद पनि जान्छ, गइसकेपछि सबै जान्छ, सबै निलम्बन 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 हुन्छ होइन।
सांसद पनि जान्छ रविजीको, पार्टीको सदस्य पद पनि जान्छ पूर्व पक्षमा गएपछि सबैले ल्याउन्।
अब त्यसपछि के हो, कार्यवाहक सभापतिको कुरा आउँछ। अब रवि लामिछानेले पनि तोक्न मिल्दैन किनभने उहाँ त निलम्बन भइसक्यो। अनि के गर्छन् स्वर्णिम वाग्लेले भन्दाखेरि त्यो दिन त लिगल कुरा हो नि त, म भइदिन्छु भनेर त भएन नि त। अनि त्यो दिन स्वर्णिम वाग्लेले आफ्नो अध्यक्षतामा, उहाँको अध्यक्षतामा बैठक बस्नै पर्छ, एक दिनलाई पनि भएर, एक दिनलाई भए पनि बस्नै पर्छ। अनि उहाँ एक दिनको लागि भए पनि कार्यवाहक सभापति भएर अलिकति आफैले चाहिँ मैले डिपी अर्याललाई दिएँ भनेर डिपी अर्याललाई सभापति, कार्यवाहक सभापतिको फाल दिन्छन्, किनभने पार्टीभित्र पनि स्वीकार्यता गर्नु पर्यो, राजनीति खेल्ने हो। त्यसपछि उहाँ महाधिवेशनको लागि सभापतिमा भिड्नुहुन्छ, मैले त डिपी अर्याललाई दिएको हो, सबै गरेको भनेर। र उहाँको उद्देश्य अब तपाईँ हेर्नुहुन्छ भने डिपी अर्याललाई एउटा असक्षम व्यक्तिको रूपमा, असक्षम नेताको रूपमा खडा गर्ने र त्यसपछि आफूले पार्टीलाई चाहिँ स्वतः लिने उहाँ रणनीतिमा जानुभएको छ। र यसरी नै हुन्छ। तपाईँ हेर्नु भने पहिलो आन्दोलन गराउनु भयो, आन्दोलन रोक्न पर्थ्यो, उहाँ छुट्ने आधार थियो, बन्दी प्रत्यक्षीकरणको मुद्दा समेत हाल्न दिनु भएन उहाँले। बन्दी प्रत्यक्षीकरणको मुद्दा त हालेको भए त उहाँ छुट्टै सम्भावना थियो, तर त्यो पनि हाल्न दिनु भएन, किनभने कानुनी लड्दा त कानुनी तरिकाले लड्ने हो नि त।
त्यसपछि के हो भन्दाखेरि चाहिँ आन्दोलन गर्नुभयो, आन्दोलनपछि गएर डिपिआरएलमा सार्नुभयो, आफू जानुभयो अजरबैजान अनि विदेश उड्नुभयो, त्यसपछि गएर चाहिँ कार्यवाहक सभापति हुनबाट तोक्नबाट रोक्नुभयो। अब के हो भने एक दिनको लागि पनि कार्यवाहक सभापति आफू बनेर मैले दिएको मान्छे डिपी अर्याल भयो, म हुन्न, आफू हुन्न, महान बन्न पाइयो नि त। अनि आफू महान बनेर त्यो स्वर्णिम वाग्ले उहाँले एक दिन बसेर भए पनि उहाँले दिनुहुन्छ, एक दिन उहाँको त्यो दिनको लिगल बैठक, यदि उहाँहरूले स्वर्णिम वाग्लेको अध्यक्षतामा बैठक बसेन भने त्यो बैठक पूर्णतः अवैधानिक हुन्छ विधानअनुसार, किनभने बैठक त सभापतिको उसमा गर्नुपर्छ, कार्यवाहक सभापति त उमेरले ज्येष्ठ हुन्छ, चाहे पनि नचाहे पनि वैधानिक रूपमा बस्नै पर्छ।
त्यसो अबको कार्यवाहक सभापति भनेको डिपी अर्याल हो।
अनि त्यो दिन उहाँले बसेर के गरिदिनुहुन्छ, डिपी अर्याललाई कार्यवाहक सभापति तोकिदिनुहुन्छ। अनि मैले दिएँ भनेर डिपी अर्याललाई पनि फालेको हड्डीको टुक्रा लिए जस्तो गरेर ह्युमिलेट हुने गरी, ह्युमिलेट त बाहिर हुन्छ तर भित्री रूपमा भइहाल्छ। र त्यसपछि उहाँले डिपी अर्याललाई कालान्तर रूपमा असक्षम, जस्तो आन्दोलन त सक्सेसफुल हुँदैन भन्ने कुरा त सबैलाई थाहा थियो। हेर्नुहोस्, बाहिर हामीले सबैजना जसले एउटा निष्पक्ष रूपमा सत्यको पक्ष भएर चाहिँ जसले मूल्याङ्कन गर्न सक्थ्यो त्यसलाई त थाहा छ आन्दोलन त चल्दैन थियो भनेर।
5 वर्ष अगाडिकै कुरा गर्न चाहन्छु। उहाँलाई शालिग्राम पुरासनी प्रकरणमा समात्यो सरकारले। त्यतिखेर चितवनमा हजारौँ मान्छे आए, लाखौँ मान्छेले साथ दिए। अहिले किन सडकमा आएन?
त्यति बेला
कारण के, आधार के?
जनताले उहाँलाई विश्वास गर्थे। अहिले के भयो भन्दाखेरि सरकारमा गइसकेपछि जीवी राई समाउनु भएन र त्यसपछि उहाँलाई जति पनि प्रश्नहरू आए ती प्रश्नहरूको जवाब उहाँले दिन सक्नु भएन। जनताले उहाँलाई प्रमाण खै भनेर अलिकति भेडापन्थी तरिकाले गर्नेहरूलाई प्रमाण खै प्रमाण खै भन्नुभयो, तर आफैले सहकारीलाई चेक काटेर ऋण दिनुभएको छ। चेक काटेकोमा उहाँले के भन्नुभयो, ड्रयरमा राखेको थिएँ, कसले चेक काटिदिएछ मलाई त थाहा नै भएन भन्नुभयो। यस्तो कुरा जनताले पत्याउँछ? तपाईँको खातामा 65 करोड जम्मा भएको छ, त्यो हुँदैन नि त।
कसैले दियो होला नि त त्यो चेक, उहाँले काटेको चेक
आफैले काटेको चेक कसको काट्यो त्यस्तो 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 भन्न पाइन्छ?
रविजीले दिनुभयो भने आधार छ।
त्यस्तो भन्न पाइन्छ? करोड करोडको चेक मैले त ब्ल्याङ्क चेक काटेको थिएँ, अर्कोले चाहिँ गएर नाम दियो भन्न पाइन्छ? त्यति त त्यो हाम्रोमा के छ भन्दा देशमा एउटा जनताले पनि किन समर्थन गरिरहेछन् अलिकति त्यो पनि भनिदिन्छु। जनता के छ भन्दाखेरि एकैचोटि करोड करोडको हिसाब 10 लाख 15 लाख एकैचोटि नदेखेका जनताहरू हुनुहुन्छ। उहाँहरूले देखेको 10,000 20,000 30,000 50,000सम्म देख्नुपर्छ। गरिब छन् जनता, करोड करोडको हिसाबमा के हुन्छ थाहा छैन उहाँहरूलाई। त्यो चेक भन्ने कुरा कस्तो हुन्छ या चेक काटेको कसरी, चेक कहिले पनि नदेखिने जनता पनि धेरै छन्। अब उहाँहरूलाई के लाग्यो भन्दाखेरि चाहिँ तपाईँको खल्तीमा बाटोमा भेटेको 10,000 लियो, त्यो प्रयोग खर्च गर्दै त के भयो भनेर, तर बाटोमा तपाईँले 10 करोड भेट्यो भने त्यो हुँदैन। एउटा फिल्म छ जात्रा कि के भन्ने, जसमा बोरामा कति करोड रुपियाँ भेट्छ, त्यसपछि त्यो पुलिसलाई खबर गर्नुपर्छ भन्ने कुरा त्यहाँको जुन मुख्य पात्रहरू छ उनीहरूलाई थाहा हुन्छ, उनीहरू पुलिसलाई खबर नगरिकन त्यसलाई चाहिँ वाइट बनाउनुतिर एउटा फिल्म, नेपाली फिल्म पनि छ भने त्यो फिल्ममा पनि देखाउँछ करोड रुपियाँ बाटोमा भेटिनु भनेको त्यो चाहिँ पुलिसलाई खबर गर्नुपर्छ। 10,000 रुपियाँ भेटियो भने चाहिँ तपाईँले खल्तीमा हालेर हिँड्दा हुन्छ। यो फरक चाहिँ आम जनताले बुझेनन्। किन बुझेनन् भन्दाखेरि त आम जनताको लागि त करोड भनेको त अब कहाँ सपनाको कुरा
डाक्टर मुकुल ढकाल, तपाईँले एउटा गजबको प्रसङ्ग जोड्नुभयो। डाक्टर स्वर्णिम वाग्लेकै कारणले गर्दाखेरि रविजी हिरासतमा पुग्नुभयो। त्यसो बाहिर राखेर हला अनुसन्धान गर्न सक्थ्यो सरकारले, त्यो सम्भावना थियो।
हो, तर उहाँले आन्दोलन गराइदिनु भयो, उहाँले आन्दोलन गराइदिनु भयो, सबैजनालाई मूर्ख बनाइदिनु भयो।
त्यसो पार्टीभित्रबाट पनि षड्यन्त्र भयो रविजीमाथि।
पार्टीभित्र एकदम एकदम क्लियरली तपाईँ हेर्नुहुन्छ भने उहाँ पहिला आन्दोलनमा अश्रु ग्यास खान पनि खुरुखुरु आफू जानुभयो। जब काठमाडौँमा आन्दोलन आयो त्यसपछि उहाँ आउन छोड्नुभयो। उहाँले आन्दोलन मूल परिचालन समितिको अध्यक्ष पनि डिपी अर्याल भन्नुभयो। अनेक गरेर उहाँ पन्छिँदै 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 अस्ति त अजरबैजान पनि जानुभयो। चाइनाबाट फर्केको मान्छे अजरबैजान किन गयो भनेपछि अब के भन्दा अब थाहा भएन नि त, उहाँ बिस्तारै लुक्दै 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 ताप।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलनको औचित्य रहन्छ?
आन्दोलन त अब उहाँहरूले पनि अस्तिको केन्द्रीय समितिको बैठकमा जुन त्यस्तो खास बैठक त बैठक भएन, किनभने सभापति महामन्त्री नभएपछि त त्यो बैठक भएन, तर पनि सबैजना बसेको कारणले भनौँ त्यो बैठकमा तपाईँको आन्दोलनको विपक्षमा बहुमत पुग्यो र आन्दोलनको पक्षमा एकदमै नगण्य मात्रामा आन्दोलनको पक्षमा मूलत
आन्दोलनको पक्षमा को को थिए? ठ्याक्कै नाम भन्दाखेरि 4जना
पदाधिकारीहरू नै लाग्नुभयो। डिपी अर्याल, कविन्द्र बुलाकोटीहरू उहाँहरू आन्दोलनको पक्षमा गर्नुभयो र अरू सबै सदस्यहरूले चाहिँ आन्दोलन गर्नुहुन्न भन्ने तरिकाले नै गइसकेपछि अपमतमा परेपछि उहाँहरूले आन्दोलन त लगभग लगभग स्थगित भइसक्यो। त्यो त it's almost and. अब खालि कुरा घुमाउन अर्को नयाँ स्वरूपको आन्दोलन के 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 भनेर अलिकति इज्जत हुन्छ, फेस सेभिङ गर्दै हुनुहुन्छ, फेस सेभिङ गर्दै हुनुहुन्छ।
भ्रष्टाचार विरोधी आन्दोलन। अब
त्यो त अब अनुहार जोगाउन लागि, यसो लाज जोगाउन लागि के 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 भनिहाल्नुपर्छ, भनिहाल्नुहुन्छ। एउटा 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 केही कुराहरू यसो विज्ञप्ति लेख्दाखेरि डिस्कस गरेर लेख्नुहुन्छ, अरू केही पनि हुँदैन। आन्दोलन त सकिसक्यो, तुइसक्यो।
आगामी महाधिवेशनमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन अध्यक्ष को भन्छ?
पहिलो महाधिवेशन वैशाखमा
वैशाखमा हुँदैन, महाधिवेशन सर्छ।
हुँदैन। त्यस कारणले महाधिवेशन त सर्छ, त्यसपछि त्यहाँ पनि स्वर्णिम वाग्लेको एउटा टिमको अलिकति बखेडा फेरि झिक्छन्, महाधिवेशन टाइममै हुनुपर्थ्यो, के गर्नु पर्थ्यो, असक्षम भयो डिपी अर्याल भन्ने जस्तो तरिकाले पनि जान्छन्। महाधिवेशन कता न कता मङ्सिरतिर सायद सार्ने सम्भावना हुन्छ। तर त्योभन्दा अगाडि हामीले स्वतन्त्र नागरिक सभा गठन गऱ्यौँ भने पार्टी पुनर्गठनको कुरा उठ्छ र पार्टी पुनर्गठन हामीले गर्न सक्यौँ भने अध्यक्ष को हुन्छ भन्ने कुराहरू त एकदम गौण विषय भइहाल्यो। त्यसपछि हामी किनभने त्यति बेला हामी सिस्टमको आधारमा जान्छौँ, हामी व्यक्ति प्रधान हुँदैनौँ। फेरि अध्यक्ष को हुन्छ, फेरि व्यक्ति को हुन्छ भन्यो भने त फेरि व्यक्तिवादी भइहाल्यो नि त। अब व्यक्तिवादी होइन, अब संस्थावादी हुनु पर्यो, कुरो त्यो हो एजेन्डा
डाक्टर साहब, जस्तो तीनवटा उपनिर्वाचन भयो यो बिचमा, तीनवटा उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा भयो कि बेफाइदा भयो ठ्याक्कै भन्दाखेरि?
भयो।
अब अर्को स्थानीय तहको उपनिर्वाचन हुँदैछ मङ्सिर 16,
पहिलो उपनिर्वाचनमा फाइदा भयो, दोस्रो उपनिर्वाचन पनि राम्रो प्रकारले घन्टी बजेको थियो, त्यसलाई पनि म फाइदाको रूपमा लिन्छु। किनभने होइन, जितेको भए त उन्माद, घमण्डको उन्माद यति धेरै हुन्थ्यो कि त्यो कन्ट्रोल हुन्थ्यो, त्यो राम्रो भएको थियो।
चुनाव त हार्यो त इलाममा,
र अब अहिलेको उपनिर्वाचनमा कतिसम्म साथीहरू आफ्नो मर्मलाई बिर्सिनु भयो भन्दाखेरि तपाईँले गएर भिडियो हेर्न सक्नुहुन्छ, विज्ञप्ति हेर्न सक्नुहुन्छ, वडाको चुनाव भइरहेछ, एजेन्डा छ राजनीतिक प्रतिशोधको। हाँसउठ्दो कुरा होइन, मजाक कुरा होइन। अब वडाको बेलामा चाहिँ रवि लामिछानेलाई छुटाउनको लागि त्यो वडामा किन भोट दिने र भोट दिएर छुट्ने हो त? वडाको कुरा गर्नुपर्छ, वडा अनुसारको वडालाई विकसित बनाउँछौँ, वडामा यो यो कुरा गर्नुपर्छ, केही समस्या छ भने हामी यो गर्छौँ, ढलहरू समयमा सफा गरेपछि कम्तीमा त्यहाँ पानी जम्दैन, यस्ता यस्ता एजेन्डाहरू ल्याउनुपर्छ। वडाको स्थानीय एजेन्डा ल्याउनु पर्नेमा अब एजेन्डा छ के, राजनीतिक प्रतिशोध विरुद्ध वडाध्यक्षको उम्मेदवारलाई
भन्ना बडो अभियान, सरकार विरोधी अभियान।
राजनीतिक प्रतिशोध विरुद्ध चाहिँ वडाध्यक्षको उम्मेदवारलाई भोट हाल्नुपर्ने रे। अब यस्तो तरिकाले राजनीति गरेपछि कता पुगिन्छ? काङ्ग्रेस र एमाले त्यही गरे भनेर हामीले बल्ल बल्ल तपाईँहरूको पनि मिडियामा पनि साथ छ, हामी सबै बहुपक्ष, नागरिक समाज, मिडिया, बौद्धिक समाज सबै लागेर हामीले के गर्यौँ, वडाको चुनावमा वडाको एजेन्डा है, माथिको एजेन्डा होइन भनेर भन्यौँ। इभन नगरको एजेन्डा पनि होइन, वडाको चुनावमा वडाको एजेन्डा भन्नु पऱ्यो वडाध्यक्षले भनेर त्यो स्थापित गर्दै थियौँ बल्ल बल्ल। बालेन शाह पनि तपाईँले बालेन शाह राजतन्त्र र उसको पक्षमा बोल्नु भएको छ, उहाँले बोल्नु भएको छैन। सङ्घीयताको पक्षमा बोल्नु भएको छ, उहाँले बोल्नु भएको छैन। किन भन्दाखेरि उहाँले अन्तर्वार्ता के भन्नुहुन्थ्यो, काठमाडौँको मेयर उठ्दैछु, काठमाडौँ कुरा सोध्नुहोस् भन्थ्यो। बल्ल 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 स्थापित भएको थियो, जेको चुनाव छ त्यही एजेन्डा बोल्नुपर्छ भनेर। अब फेरि त्यसलाई गरेर घुमिफिरी अन्तिममा रुम्जाटार भन्ने जस्तो वडाको चुनावमा राजनीतिक प्रतिशोधको एजेन्डा लिएर गएपछि अब सबै यत्रो बनाएको, यत्रो मिहिनेत गरेर सबै मिलेर बनाएको कुरालाई सकाइदिनु भएन।
किर्तिपुर नगरपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीले किन उम्मेदवार दिएन यसपटक?
अब यसको पछाडि पार्टीभित्रको आन्तरिक कारण एकदमै ठुलो महत्त्वपूर्ण छ। त्यहाँनिरबाट केही विवादहरू थियो र पार्टीले के गर्ने हो, कसो गर्ने हो भन्ने कुराहरू चाहिँ राम्रोसँग सोच्न नसक्दाखेरिको अवस्थामा रणनीति बनाउनको लागि असफल भएको कारणले गर्दाखेरि हो। र महामन्त्रीको रूपमा मैले सधैँ नै स्थानीय निकाय चाहिँ गैरदलीय हुनुपर्छ भन्ने चाहिँ मेरो एउटा एजेन्डा थियो, जुन पार्टीबाट पारित हुन बाँकी थियो। त्यसलाई चाहिँ म व्यक्तिगत एजेन्डा भन्छु।
तर त्यो प्रस्ताव त अहिले रड्डीको टोकनी गयो, औचित्यहीन भयो।
हो, त्यो मेरो व्यक्तिगत हो, त्यो मेरो व्यक्तिगत थियो। बालेन शाहको पनि त्यो व्यक्तिगत बालेन शाहको प्रस्ताव हो। उहाँको बालेन शाहलाई जिताउँदाखेरि पनि त्यो कुरालाई मैले स्वीकार गरेर अगाडि बढिरहेको थिएँ, गैरदलीय हुनुपर्छ भनेर। र त्यो गैरदलीय प्रस्तावलाई उहाँहरूले नगरेको कारणले गर्दाखेरि महामन्त्रीको रूपमा मैले जस्तो संस्था बनाएको हो त्यस्तो संस्थामा त मेयर र वडाध्यक्षको उम्मेदवार उठ्ने व्यक्ति नै हुँदैन थियो, बुझ्यो भने। त्यो भएको कारण मैले बनाएको प्रतिबिम्ब देखिएको हो त्यो, किन मैले पार्टी त्यसको लागि बनाएकै थिइनँ। त्यो नबनाएपछि अब कसरी अर्को व्यक्ति आएर चाहिँ फुत्त उठाउँछ त, त्यो त उठ्दैन नि त। त्यस कारणले गर्दाखेरि चाहिँ लगभग लगभग आधा ठाउँमा उहाँले उठाउनु भएन, सक्नु भएन।
अब माओवादीको एजेन्डामा गयो राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? प्रचण्ड जे भने त्यही हुन्छ तपाईँको पार्टीभित्र, अब तपाईँको पूर्व पार्टीभित्र
होइन, पार्टी चाहिँ मेरो हो, क्लब चाहिँ तपाईँको उनीहरूको हो। क्लब
अझै पनि तपाईँ दाबी गरिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको मेरै भनेर। मुकुल ढकाल,
त्यो त तपाईँको आयोग र अदालतबाट, आयोगबाट फैसला हुन्छ। आयोगबाट यो उपनिर्वाचनदेखि लिएर विविध कुराहरू भएको कारणले आयोगलाई पनि समय छ,
तपाईँलाई विश्वास छ आयोगले तपाईँलाई साथ देला? निर्वाचन आयोगले, सर्वोच्च अदालतले, पार्टी तपाईँको नाममा आउला?
दिन्छ। किनभने अस्ति पनि एउटा कार्यक्रममा न्यायाधीशहरूले बस्दाखेरि राजनीति कस्तो हुनुपर्छ र राजनीतिक दल सम्बन्धीको ऐनहरू, राजनीतिक दल कस्तो हुनुपर्छ भन्ने केही विचारहरू गर्दाखेरि पनि कुनै पनि नेताले चाहिँ पार्टीभित्र बोल्न पाउने अधिकार चाहिँ सुनिश्चित छ, सुनिश्चित गर्नुपर्छ भनेर चाहिँ सर्वोच्चका न्यायाधीशहरूले पनि, मेरो प्रसङ्गमा होइन कि उहाँले यस्तै कार्यक्रमहरूमा पनि बोल्नु भएको छ। ती सबै कुराहरूलाई आधार मान्दाखेरि चाहिँ मेरो पक्षमा चाहिँ कानुनी आधार बलियो छ। त्यस कारणले गर्दाखेरि खालि कुरो के हो भन्दाखेरि यो टाइमिङ कुन टाइममा कुन मोमेन्टमा हुन्छ त्यो चाहिँ मलाई थाहा छैन, किन नेपालमा कसैलाई पनि केही थाहा छैन नि त कानुनको कुरा त होइन। 61 सालमा दीपक मनाङ्गेको मुद्दा आएर 81 सालमा फैसला भयो, 20 वर्ष भयो। अब रवि लामिछानेको मुद्दा अहिले लागेको छ, अब यो दीपक मनाङ्गेकै स्पिडमा जाँदाखेरि कति 2104 सालमा हुने रहेछ। त्यस कारणले गर्दाखेरि अब यो अदालतको स्पिडको बारेमा मलाई अलिकति जानकारी भएन, तर कानुनी रूपमा चाहिँ म राइट छु,
कानुन रूपमा तपाईँ सही ठाउँ हुनुहुन्छ, अदालतले अब न्याय दिन्छ दिँदैन त्यो हेर्न बाँकी छ।
सही छु। अदालत पुग्न मतलब अदालतै पुग्न बाँकी छ। मेरो त पहिला त आयोगले फैसला गर्छ, अदालत जाने हो, त्यसपछि मात्रै जाने हो।
पहिले त निर्वाचन आयो, निर्वाचन आयोगले तपाईँलाई अन्याय गर्यो है अदालत।
त्यस कारणले गर्दाखेरि चाहिँ अदालत पहिला आयोग नै, फेरि आयोग पनि थोरै म्यान पावरले काम गरिरहेको हुन्छ, तपाईँलाई थाहा छ। अहिले पनि काजमा मान्छे ल्याएर काम गरिरहेको छ उपनिर्वाचनमा। त्यही भएर उपनिर्वाचन भयो, अब असोजदेखि त उपनिर्वाचनकै तयारीमा लाग्यो। मेरो लगभग लगभग साउनको मध्यमा परेको एक महिना जति मात्रै उहाँहरूले काम गर्न पाउनु भएको छ। सायद मङ्सिरभरि त उहाँहरूको फेरि राष्ट्रपतिलाई बुझाउनुपर्छ। पुसदेखि उहाँहरू खाली हुनुहुन्छ अनि मेरो कुराहरू हेरिदिनु होला।
मुकुलजी, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले स्पष्ट रूपमा भनिरहनु भएको छ रविजी निर्दोष हो, उहाँको कुनै संलग्नता छैन सहकारी ठगी प्रकरण। तपाईँ के भन्नुहुन्छ यसको पछाडिको रहस्य र कारण?
मैले अहिलेको कुरामा खासमा भने म रवि लामिछानेको पक्षधर वा विपक्षधर सबैलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले रवि लामिछानेको मुद्दामा जति पनि बहस गऱ्यौँ, आजको दिनसम्म बहस बाहिर बहस गऱ्यौँ त्यो ठिक छ। अबको बहस भनेको वकिलहरूले गर्ने हो, मुकुल ढकाल, ऋषि धमला, प्रचण्डले बहस गर्ने होइन। यो विषय अदालतभित्र गएर अब वकिलहरूले गर्ने बहस हो। त्यो विषयभन्दा हामी धेरै अगाडि बढिसक्यौँ। त्यस कारणले गर्दाखेरि वकिलहरूलाई बहस गर्न दियौँ। सम्मानित अदालत 5-5वटा जिल्ला अदालतमा मुद्दा पर्दैछ, 3टा उच्च अदालत हुन्छ, एउटा सर्वोच्च हुँदाखेरि टोटलमा 8वटा अदालत हुन्छ। नेपालगञ्जमा पनि मुद्दा उठ्यो भने 9वटा हुन्छ। हेर्नुहोस्, 8देखि 9वटा अदालतमा मुद्दा पर्ने भइसकेपछि सम्मानित न्यायाधीशहरूलाई उहाँहरूको फैसला कुरौँ, वकिलहरूले बहस गर्छन्। हामी अब किन त्यसमा धेरै बहस गर्ने र यसमा?
होइन, एउटा भाष्य खडा गर्यो नि त, सहकारीबाट पैसै लिएको छैन कुनै पनि सहकारी, नाम देखेन नि त संसदीय छानबिन विशेष समितिमा।
देखियो, होइन होइन होइन, यो चाहिँ एउटा भ्रम। मैले यो पक्ष र विपक्षमा तर्क गर्दिनँ भन्दा भन्दै पनि म वास्तविकता तपाईँलाई एकदमै यसमा कुरो के हो भन्दाखेरि चाहिँ मानिलिउँ तपाईँको नाममा तपाईँको ब्याङ्क खातामा अहिले 1 करोड रुपियाँ आयो कुनै सहकारीबाट, त्यसमा तपाईँले त सहकारीबाट ऋण लिँदा पाउनुहुन्छ।
होइन, वास्तविकता क्या जनतालाई बताउनुहोस् न तपाईँ
हेर्नुहोस्, यदि तपाईँले त्यो कागज, जुन कागज संसदीय समितिले छैन भन्यो, त्यस कारणले फस्दै हुनुहुन्छ उहाँ। यदि त्यसमा कागज भएको भए के हुन्थ्यो? ऋण हुन्थ्यो। प्रक्रिया बुझ्नु है। पहिलो के हुन्छ, कुनै पनि व्यक्तिले आवेदन दिन्छ ऋण चाहियो भनेर, त्यसपछि धितो राखिन्छ, धितो राखेर के गरिन्छ भन्दाखेरि चाहिँ कागज पुऱ्याएर अन्तिममा उसलाई ऋण दिइन्छ। तर रवि लामिछानेको हकमा के भयो, कागज नपुर्याई, ऋण नपुर्याई पैसो जुन छ नि, पैसो चाहिँ उहाँको खातामा गएको छ क्या, 65 करोड उहाँ भएको गोर्खा मिडिया नेटवर्क उहाँ त्यसको सही हस्ताक्षरकर्ता हो, उहाँको खातामा गएको छ। उहाँले सहकारीलाई पैसा बुझाउनु भएको छ, सहकारीलाई नै उहाँले नै ऋण तिर्न भनेर फेरि 46 लाख रुपियाँ सुप्रिम सहकारीको नाममा चेक काट्नु भएको रहेछ भन्ने कुराहरू, तथ्यहरू अहिले प्रहरी अनुसन्धानबाट पनि बाहिर आइसकेको छ। अब यी सबै कुराहरू गरिसकेपछि अब उहाँलाई चाहिँ केही पनि थाहा नहुने भएन नि त, उहाँको खातामा पैसा आएपछि हुन्छ नि त। यदि रवि लामिछानेलाई आजको दिनमा छुट दिने हो भने नेपालमा भ्रष्टाचार लिगल भयो। म कसरी भनिदिन्छु, कसरी?
कसरी जस्टिफाई गर्नुहोस् है।
जस्टिफाई तपाईँ सुन्नुहोस्, यदि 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 रवि लामिछाने यो देशमा निर्दोष प्रमाणित भयो भने यो देशमा भ्रष्टाचार भन्ने कुरा छ नि, त्यो लिगल हुन्छ।
आज रविजीमाथि तपाईँ जसरी खनिनु भएको छ, आक्रमण हुनुभएको छ, पूर्वाग्रही हुन्छ नि त।
यो चाहिँ म तपाईँलाई भन्छु किन भन्दाखेरि सरकारी ओहदा, ल सुन्नुहोस्, होइन अदालतले त निर्दोष भन्दैन, किनभने मलाई सम्मानित अदालतप्रति विश्वास छ।
कसरी लिगल हुन्छ? जस्टिफाई गर्नु, 1 2 3। अदालतले निर्दोष भनिदियो भने कसरी लिगल हुन्छ? भन्दैन।
तर कुरो के हो भन्दाखेरि अहिले मान्नुहोस् सरकारी निकायमा कुनै कर्मचारी, नेता या कोही व्यक्तिहरू हुनुहुन्छ अरे, उहाँले के गर्नुहुन्छ, आफ्नो श्रीमती वा श्रीमानको नाममा एउटा कम्पनी खोल्नुहुन्छ, अनि कम्पनी खोलेपछि जति पनि भ्रष्टाचारी घुसियार हुन्छन् त्यहाँ हाल्दै पैसा भन्नुहुन्छ, अनि त्यसबाट गाडी किन्नुहुन्छ, घर किन्नुहुन्छ, सबै गर्नुहुन्छ, अनि मुद्दा पर्छ। मुद्दा परेपछि के भनिदिनुहुन्छ, मलाई थाहा छैन भनिदिनुहुन्छ। भ्रष्टाचार लिगल भएन। त्यसपछि सबै कर्मचारीले घुस लिगल भयो। त्यसपछि सबैलाई थाहा छैन मेरो ब्याङ्क खातामा पैसा आयो, मैले त गाडी पनि किनेँ, हेर्नुहोस् 5 तारे होटलमा गएर खाएँ, 10-15 देश घुमेँ, अब पैसा थियो घुम्दिएँ, के गर्नु त अब त्यसपछि, अनि मलाई त थाहा नै भएन कसले पैसा हालिदियो ब्याङ्कमा, मेरो ब्याङ्कमा त भनेर भनेपछि त अनि लिगल भएन, त्यो घुस लिगल भएन। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार विरुद्धको जो असल अभियन्ता हुनुहुन्छ उहाँहरूले भ्रष्टाचार यो देशमा यदि सकाप पार्ने हो भने रवि लामिछाने माथि लागेको जुन दोष छ यो दोषको आधारमा यो चाहिँ लगभग दोषी हुने देखिन्छ। तर पनि तथापि मैले भनिसकेँ यो कुरा वकिलहरूले बहस गर्ने कुरा हो। सम्मानित अदालतको फैसलालाई म पूर्ण रूपमा सम्मान गर्छु, स्वीकार गर्छु र उहाँहरूप्रति मेरो एउटा प्रश्न रहन्छ, त्यसो भए कर्मचारीहरूले आफ्नो श्रीमती या श्रीमानको नाममा कम्पनी खोलेर अर्को घुसियाहरूबाट त्यसैमा हालेर मलाई थाहा छैन कसले हालिदियो पैसा, मैले प्रयोग गरेँ भने चाहिँ के भन्ने मेरो एउटा तर्क चाहिँ रहन्छ। त्यति बेला पनि प्रश्न, त्यो प्रश्नको उत्तर के हुन्छ त्यो चाहिँ सम्मानित न्यायाधीशहरूलाई पनि कहीँ कतै सोध्ने मिल्छ भने त्यति बेला म सोधौँला। तर कुरो चाहिँ तपाईँको अदालतको फैसला म मान्छु।
अब काङ्ग्रेस एमालेको कुरा गर्न चाहन्छु। एमाले सरकारमा थियो, रविजी उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, केपी शर्मा ओलीले भनेको हो नि त उहाँ निर्दोष भनेर।
त्यति बेलाको तथ्यको आधारमा बोल्नुभयो होला। त्यति बेला जसलाई जति थाहा छ त्यसलाई त्यति बोल्ने हो नि त। सहकारीलाई उहाँले चेक काटेर सहकारीलाई बुझाएको त थाहा थिएन नि त। उहाँले मलाई पासपोर्टमा ढाँट्नुभयो, हेर्नुहोस् पासपोर्टको मुद्दामा मलाई रवि लामिछानेले मलाई उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ, मुकुल मैले पहिला सुरुमा मसँग अमेरिकी पासपोर्ट थियो, किशोरको यी अनेक कुरा आयो, किशोर हाम्रो जनआस्थाको उहाँको किशोर नेपाल श्रेष्ठ, सरी किशोर श्रेष्ठ, उहाँको अनेक कुरा आइसकेपछि मैले हत्ता नपत्ता गएर हतार हतार नेपाली पासपोर्ट बनाएँ र नेपाली पासपोर्ट बनाइसकेपछि मैले अमेरिकी पासपोर्ट युज गरेको छैन, खालि खारेज गर्नको लागि निवेदन नदिएको मात्रै हो भनेर भन्नुभयो।
तपाईँलाई कसरी भन्नुहोस् त? किशोर श्रेष्ठ
तर त्यो झुट रहेछ। हेर्नुहोस्, आज मसँग विविध स्रोतबाट प्रमाणहरू आएका छन् होइन, त्यो प्रमाणहरू म देखाइदिन पनि सक्छु। उहाँ 2017मा होइन, म प्रमाण म तपाईँलाई प्रमाण म देखाइदिन्छु तपाईँलाई।
देखाउनुहोस् त प्रमाण कहाँ छ उहाँको पासपोर्टको बारेमा।
यहाँ हेर्नु, यो हेर्नु, यो अमेरिकी पासपोर्ट, यो नेपाली पासपोर्ट 27 मे 2015मा बनाउनु भएको छ, 2025सम्म। पहिला सुरुमा उहाँको के थियो, 5 मार्च 2014मा अमेरिकी पासपोर्ट थियो र यो 4 मार्च 2024सम्म थियो। त्यसपछि यो पासपोर्ट बनाइसकेपछि उहाँले मलाई ढाँट्नु कहाँ थियो भन्दाखेरि चाहिँ 2015मा यो नेपाली पासपोर्ट बनाएपछि उहाँले यो पासपोर्ट प्रयोग गर्न पाउँदैन थियो, यो पासपोर्ट खारेज गर्नु पर्थ्यो, यो पासपोर्ट खारेज गर्नु पर्थ्यो उहाँले। तर यो पासपोर्ट खारेज नगरिकन के गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले त्यसपछि यो पासपोर्ट लिइराख्नुभयो, यो पासपोर्ट राखिराख्नुभयो। त्यसपछि मलाई के भन्नुभयो, मैले यो पासपोर्ट प्रयोग गरेको छैन, नेपाली पासपोर्ट बनेपछि अमेरिकी पासपोर्ट प्रयोग गरेको छैन भनेर उहाँले मलाई ढाँट्नुभयो। तर यहाँनिर तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको तपाईँको यो हेर्नु छ भने पासपोर्ट नम्बर पनि तपाईँलाई भन्दैछु, अमेरिकी पासपोर्ट नम्बर 5129668 981 छ नि त, याद गर्नुहोस् होइन। अब 2015 पछि त अमेरिकी पासपोर्ट युज गर्न मिल्दैन थियो, तर 2017 महिनाको 12 बजेर यो 12 महिनामा 3 बजेर 20 मिनट गएर 17 सेकेन्डमा उहाँले त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट चाहिँ उहाँ कुनै एउटा देशमा डिपार्टेड हुनुभएको रहेछ। अब यो डिपार्टमेन्टको यो पुरै सबै कागज अरू अनुसन्धान गरेपछि हुन्छ। यति बजे उहाँ चाहिँ काठमाडौँ एयरपोर्टबाट अमेरिकी पासपोर्ट युज गरेर उड्नु भएको रहेछ। भनेपछि यसरी हेर्नुहोस्, 2017मा 2017मा 14मा यसरी होइन, फेरि नेपाली पासपोर्ट यसरी गर्नुपर्छ, घरि नेपाली पासपोर्ट घरि अमेरिकी पासपोर्ट। आनन्दले घरमा यसो पाराले गर्दाखेरि भाउजूलाई ए पासपोर्ट हालिदिए भनेपछि घरि भाउजूले घरि नेपाली पासपोर्ट हालिदिनु हुँदो रहेछ, घरि अमेरिकी पासपोर्ट हालिदिनु रहेछ। अनि मन लाग्ने तरिकाले आफ्नो खुसीले पासपोर्ट प्रयोग गर्नुभएछ। त्यस्तो गर्न त पाइँदैन, हेर्नुहोस्, त्यो त अपराध हो। अनि उहाँले मलाई ढाँट्नुभयो कि जब नेपाली पासपोर्ट बनाएँ त्यसपछि मैले अमेरिकी पासपोर्ट प्रयोग गरेको छैन भनेर ढाँट्नुभयो। तर अध्यागमन विभागको जुन कार्यालयको जुन स्रोतबाट अब त्यो कसरी पत्ता लगाइस्, तसँग कसरी भयो भन्ने हुन्छ, त्यो त हुन्छ नि त, हामी पनि स्रोत भएकै मान्छे हो नि त होइन। त्यो स्रोतबाट गर्दाखेरि चाहिँ अन्तिममा कुरो के पत्ता लाग्यो भन्दाखेरि उहाँले त मनपरी ढङ्गले चाहिँ पासपोर्ट प्रयोग गर्नुभएको रहेछ।
जस्तो सम्पत्ति शुद्धिकरणले पनि माथि मुद्दा चलाउन सक्छ, त्यो आधार छ।
अब एउटा कुरो तपाईँलाई म भनिदिन्छु, मैले देखिरहेको छु, मैले त्यही भएर पक्ष र विपक्षमा कुरा गर्ने साथीहरूले कुरा नगर्नुहोस्, यो नगरौँ, वकिलमा कुरा गरौँ भनेर उहाँको पक्षमा कुरा गर्ने मान्छेहरूले चाहिँ एकदमै भ्रम फैलाइरहेको छ। हेर्नुहोस्, एउटा कुरा के भन्दाखेरि सहकारीमा चाहिँ निर्दोष देखेर सम्पत्ति शुद्धिकरणको भनेर गर्दै हुन्छ। जनतालाई यो कुरा म तपाईँकोबाट म बुझाइदिन चाहन्छु, सहकारी ठगी सम्बन्धी नै अनुसन्धान भइरहेको छ। सहकारी ठगीमा अनुसन्धान हुँदाखेरि ठगी कसरी भयो त भन्दाखेरि चाहिँ एकजनाभन्दा बढी व्यक्ति मिलेर गरेको ठगीलाई सङ्गठित ठगी भन्छ। सङ्गठित ठगी भनेको छुट्टै अपराध होइन, सङ्गठित ठगी अर्को अपराध भनेको सहकारी कसरी ठग्यो त भन्दाखेरि जीबी राई, छवि कुमार रम्तेल अरू अरूसँग मिलेर ठग्यो, मिलेर भनेको सङ्गठन बनाएर ठग्यो, त्यस कारणले गर्दाखेरि सङ्गठित ठगीमा अनुसन्धान भयो। त्यसपछि ठगेको पैसा कहाँ गयो भन्दा कालो धन आयो, त्यो कालो धनलाई सेतो धन बनाउन सकेको हुन्छ भनेर सम्पत्ति शुद्धिकरणमा अनुसन्धान भइरहेको छ। एउटै मुद्दामा अनुसन्धान भइरहेको हो, तर उहाँहरूले अहिले म देख्छु, उहाँहरूको कहिलेकाहीँ लाइभ देख्छु, उहाँहरूले भन्नुहुन्छ कि यो चाहिँ एउटा मुद्दा नभएपछि अर्को मुद्दा, अर्को मुद्दा, यो एउटै मुद्दा हो, एउटै मुद्दाको चेनमा उहाँमाथि अनुसन्धान भइरहेको छ। र हुन्छ
रविजीको अरू काण्ड पनि छ र, किनभने तपाईँले त राम्रोसँग चिन्नु भएको छ, तपाईँले नि भन्नुभयो उहाँ इमान्दार, देशभक्त, जनप्रिय होइन, सर्वस्वीकार्य व्यक्तित्व भनेर तपाईँले साथ दिएको हो। अरू केही छ?
पहिला पहिला अरू छ नि, एउटा पासपोर्टको मुद्दा भइहाल्यो। त्यसपछि अब सम्पत्ति शुद्धिकरण भनेको अभियसली भ्रष्टाचारदेखि लिएर यी कुराहरूसँग जोडिएको, कालोधनसँग जोडिएका कुराहरू हुन्।
कालो धनको कुरा गर्दै कसरी कालो धन हुन्छ र?
यी कुराहरूमा
म त पत्रकारको रूपमा काम गरेको व्यक्ति।
कालो धन त अब सहकारीको पैसा आएर गाडी किनेको छ, बिहा गरेको छ नगरकोटमा, मैले पनि खाएको रहेछ त्यहाँनिर गएर, तपाईँले पनि खानुभएको, तपाईँले मेरो पहिलोचोटि भेट त्यहीँ भएको, त्यहीँनिर पछि अब त्यो सबै सहकारीको पैसा रहेछ त के गर्ने त, कालो धनको खाइएछ। अब
रविजीको लुकेको पाटो कुन कुन छ ठ्याक्कै बाहिर नआएको?
रवि लामिछानेको एउटा पक्ष भनेको चाहिँ मान्छेहरूलाई जस्तो धेरैजना मान्छेलाई लागिरहेको छ कि उहाँ कन्फिडेन्ट हुनुहुन्छ भनेर। रवि लामिछानेलाई म बाहेक कसैले पनि चिन्दैन। रवि लामिछाने डराएको, रवि लामिछानेसँग चाहिँ कन्फिडेन्स सकिसकेको, त्यो चाहिँ के भन्दाखेरि उहाँ चाहिँ ड्रामा गर्नको लागि एकदम तेज हुनुहुन्छ। त्यो ड्रामा उहाँ चाहिँ फिल्मको हिरो जस्तो एक्टिङ गर्न सक्नुहुन्छ, तर भित्रभित्र कति डराउनु भएको छ भन्ने कुरा धेरैजना थाहा छैन। यो एउटा तथ्य पनि अब बिस्तारै मान्छेहरूले थाहा पाउँछ।
तर रविजीले भन्नु भएन कसैलाई थुन्दैमा स्याल बन्दैन, म बाघ हुँ,
म्याउ म्याउ गर्नुभयो भन्नु चाहिँ भएन, म्याउ म्याउ गर्नुभयो, त्यस्तो भनेर म्याउ म्याउ गर्नुभयो,
बाघ बनेर आइदिनु भयो नि के?
म्याउ गर्नुभयो, बाघ अब म्याउ गरेर ठुलो बाघ गरेर आएर गरेर त्यस्तो सम्भावना छैन। त्यो 5वटा जिल्ला अदालतदेखि लिएर सबै कुरा गइसकेपछि रवि लामिछानेको च्याप्टर क्लोज।
Chapter close राष्ट्रिय राजनीतिमा।
मलाई त मेरो त अहिले मेरो एउटा अनुरोध पनि छ अब पत्रकार तपाईँको मार्फत पनि सबैजनालाई, अबदेखि रवि लामिछानेको बारेमा प्रश्न नगरौँ। यो देशमा धेरै अपराधीहरूदेखि लिएर धेरै आए, अब यस्तो सबैको बारेमा कुरा गरेर काहीँ कतै केही हुँदैन। अब रवि लामिछानेको बारेमा कुरा नगरौँ, नयाँ कुरा गरौँ, स्वतन्त्र नागरिक सभा गठन गरौँ।
अब देश बनाउने कुरा गरौँ, विकासको कुरा गरौँ, भ्रष्टाचार अन्त्यको कुरा गरौँ र अरू पार्टीमा सहकारी ठगहरू छन् उनीहरूलाई कारवाहीको कुरा गरौँ बरु।
अब रवि लामिछाने कति अल्झिने, उनीहरूलाई पनि कारवाहीको कुरा गरौँ होइन, अरू अरू ठगहरूको पनि कारवाही गरौँ, अरू भ्रष्टाचारीको कारवाही गरौँ, देश बचाउने सुशासनको कुरा गरौँ, व्यतिथिलाई अन्त्य गर्ने कुरा गरौँ। अब रवि लामिछानेको च्याप्टर क्लोज भइसक्यो, अब यो कति कोट्याउने रवि सक्यो।
त्यसो अरू विषय जाउँ ल।
ल
ठ्याक्कै यो सरकारको आयु कति अब काङ्ग्रेस एमाले गठबन्धन ठ्याक्कै
मलाई प्राप्त, म तपाईँलाई भन्छु, मलाई प्राप्त सूचनाको आधारमा चाहिँ सरकार ढल्ने जति पनि छन् यी चाहिँ हल्ला हुन्। धेरैजनाले चाहिँ हल्ला छ, अब यो चाइना पछिको अनेक हुनसक्छ भन्ने कुराहरू पनि सूचना पनि आएछन्। तर यो गठबन्धन मङ्सिरसम्म जान सक्छ जस्तो मलाई लाग्छ।
मङ्सिरसम्म गठबन्धन जान सक्छ, अहिले तत्कालै सरकार ढल्दैन।
नढल्नु पर्ने हो, किनभने त्यसको आधारहरू होइन अब 84को मङ्सिरसम्म नै, किन भन्दाखेरि चाहिँ यो किनभने दुईवटा पार्टीको सरकार ढल्दाखेरि व्यवस्थामाथि पनि खतरा उत्पन्न हुनसक्छ, यो व्यवस्थामाथिको पनि प्रश्न हो।
अर्को मङ्सिर 84को मङ्सिरसम्म है बिचमा ढल्दैन।
र धेरै कुराहरू एउटा राम्रो कुराहरू पनि भइरहेको छ। जस्तो चिनसँग जुन अहिले जाँदै हुनुहुन्छ प्रधानमन्त्री, अब अहिलेसम्म धेरैजनाले नहेरेको कुरा के हो भन्दाखेरि चाहिँ नेपालमा कुनै एउटा पार्टी दक्षिणको, कुनै एउटा पार्टी उत्तरको पक्षमा भइरहेको कुरा त्यो सबैलाई थाहा भएकै कुरो हो।
काङ्ग्रेस दक्षिणको, एमाले उत्तरको,
अनि त्यो कुरा सबैलाई थाहा भएको, तर के भन्दाखेरि एउटा स्थिर परराष्ट्र नीति अहिलेसम्म आएको थिएन। अब काङ्ग्रेस र एमाले नै मिलेर जिने जुन स्थिर परराष्ट्र नीति छ, चाहे त्यो बिआरआईको सवालमा होस्, ऋण लिने नलिने, अनुदानमा या कति सस्तोमा लिने, यी कुराहरूको जुन छ एउटा स्थिर परराष्ट्र नीति जुन आउँछ त्यसले चाहिँ भारतसँगको सम्बन्ध, चिनसँग सम्बन्ध, अमेरिकासँग सम्बन्ध र अन्य देशसँगको सम्बन्धमा पनि एउटा स्थिर परराष्ट्र नीति, त्यसलाई नै नेपालले भोलि काङ्ग्रेस सरकार हुँदा पनि त्यही गर्ने, काङ्ग्रेस नहुँदा पनि भोलि 84 पछि पनि एमालेको सरकार बन्यो भने पनि चिनसँग अब यही एग्रिमेन्टमा जाने, विदेश नीति त स्टेबल बनाउन सक्यो नि त। किनभने काङ्ग्रेस र एमालेको इन्ट्रेस्टमा दुइटैको कम्प्रोमाइजमा निस्केको एउटा स्थिर नीति हुन्छ। त्यही भएर यसलाई काङ्ग्रेस र एमालेको सरकारलाई परराष्ट्र मामलामा, अन्तर्राष्ट्रिय सम्बन्ध मामलामा एउटा अवसरको रूपमा हामीले विकास गऱ्यौँ भने देशको लागि राम्रो हुन्छ।
त्यसो अबको परराष्ट्र नीति सन्तुलित हुन्छ
सन्तुलित हुनु पर्यो, सन्तुलित हुनु पर्यो र यही कारणले सरकार ढल्नु भएन, बरु अरू कुनै कारणले, बिआरआई कारणले ढल्नु भएन।
काङ्ग्रेस एमाले गठबन्धनको। बिहारीको कारणले सरकार ढल्दैन।
मैले काङ्ग्रेस र एमालेका उहाँहरूलाई पनि यहीबाट अनुरोध गर्न चाहन्छु, यो सन्तुलित परराष्ट्र नीति, एकीकृत परराष्ट्र नीति निकाल्ने सबैभन्दा ठुलो अवसर हो, ऐतिहासिक अवसर हो। यो अवसरलाई नगुमाउनुहोस्। यो अवसरलाई चाहिँ फेरि चुनौतीको रूपमा बदलेर अर्को फेरि झन् भत्ताभुङ्ग पारेर सरकार ढलेर भोलि एउटाको पक्षको सरकार आउँदाखेरि अर्को पक्ष लागा ढालिदिने, अर्को पक्षको आउँदा अर्को पक्ष लागा ढालिदिने, सधैँ अस्थिरताको खेल हुन्छ। एउटा स्थिर परराष्ट्र नीतिमा हामी अगाडि बढ्न सक्यौँ भने कम्तीमा फरेन प्लेयर्स त आउट हुन्छ नि त गेमबाट।
जाँदा दुर्गा प्रसाईको अवस्था के होला? अब हिरासतमा हुनुहुन्छ।
दुर्गा प्रसाईको अवस्थामा अहिले नै यसो भन्न सकिने अवस्था छैन, किनभने त्यो जुन भिडियो छ त्यो भिडियो उहाँले चाहिँ भिडियो कल मार्फत उहाँले गर्नुभएको कारणले गर्दाखेरि त्यो सम्बन्धित व्यक्तिलाई बोलाएर उहाँले भनेको कुरा चाहिँ मैले यसरी गरेँ भन्ने तरिकाले गर्नुभयो भने त्यहाँ एउटा जोगिने ठाउँ चाहिँ छ स्पेस, तर अलिकति कतिपय कुरामा अलिकति थोरै एउटा लाइन अलिकति मिच्यो कि भन्ने जस्तो चाहिँ लाग्छ।
Thank you so much doctor Mukul Dhakal, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
नमस्कार।